नमस्ते सबैजनालाई। आज हामीले स्क्यापसँगको सहकार्यमा स्क्यापमा लामो समयदेखि जोडिनु भएको 1990 स्थापना कालदेखि जोडिनु भयो अनि उहाँ स्क्यापको प्रेसिडेन्ट पनि भइसक्नु भएको छ। 16th र 17th कार्य समितिमा उहाँ प्रेसिडेन्टको रूपमा काम गरिसक्नु भएको छ। नेपाल जियोटेक्निकल सोसाइटीको पनि उहाँ प्रेसिडेन्ट भइसक्नु भएको छ। इटेको नेपाल भन्ने संस्थाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँसँग 38 वर्ष कन्सल्टिङ बिजनेसमै रहेको अनुभव छ अनि टोटलमा 41 वर्ष इन्जिनियरिङ सकेपछिको काम गरेको अनुभव छ। आज हामी इन्जिनियर टुकलाल अधिकारी सरसँग छौँ। सर नमस्ते।
नमस्कार।
सर, यो ठ्याक्कै अगाडि तपाईँले सम्झिनु भयो भने जुन बेलामा अब इन्जिनियरिङ गर्नुपर्छ होला मैले भन्ने तपाईँको सोचमा चाहिँ कुन टाइममा आयो?
खास त अब एसएलसी गर्दासम्म त कुनै सोचाइ आएको थिएन। एसएलसीमा अब त्यो पुरानो कोर्सबाट भए पनि फर्स्ट डिभिजनमा पास भएपछि अब के पढ्न ठिक हुन्छ भन्ने मलाई गाइड गर्ने त गाउँमा त कोही थिएन। अनि अब सिनियरहरू कलेजतिर पढ्नेहरूले चाहिँ मलाई के सल्लाह दियो भने यो राम्रो मार्क आएकोले त साइन्स पढ्नुपर्छ भने। अब त्यही हिसाबले साइन्स पढ्नेतिर चाहिँ अब माइन्ड मेकअप गरियो। तर अब त्यो गर्दै जाँदा के भयो भने त्यो जुन मैले चाहिँ 32 सालमा एसएलसी पास गरेँ, 33 सालको एन्ट्री कलेजमा जाने बेलामा नेपालमा पहिलोचोटि कम्प्युटराइज्ड इन्ट्रान्स एक्जामिनेसन भएको थियो।
33 सालमै
33 सालमा। अब त्यसमा चाहिँ नि मेरो चाहिँ एक दिन छुट्यो, म एक दिन ढिलो कलेज पुगेँ,
इन्ट्रान्स दिन
छुट्यो। अब त्यो वर्ष मेरो यत्तिकै छुट्यो। त्यसपछि अब स्टप ग्याप एरेन्जमेन्टको रूपमा म चाहिँ अब आफैले एसएलसी गरेको जुन स्कुल थियो त्यसैमा मैले यसो पढाउने कामतिर लागेँ। त्यसपछि एक वर्ष त त्यतिकै लस भयो। त्यसपछि अब अर्को वर्ष अब के पढ्ने भन्ने कुरा त छँदै थियो, अब साइन्स पढ्नुपर्छ भन्ने चाहिँ नि पनि थियो। तर बिचमा के भइदियो भने त्यहाँ अलिकति अब स्कलरसिप हुँदो रहेछ त्यति बेला ओभरसियर ट्रेनिङ गर्नको लागि हरेक जिल्लाबाट अब एकजना दुईजना चाहिँ ट्रेन गर्ने व्यवस्था रहेछ लोकल डेभलपमेन्ट मिनिस्ट्रीको। अनि त्यसमा चाहिँ अब सूचना निस्किएको छ, अप्लाई त गर्नु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो भनेर चाहिँ गएँ, सेलेक्सन भयो। त्यसपछि अब पुल्चोक क्याम्पसमा आएर चाहिँ नि भर्ना हुनुपर्ने। अब त्यो ठ्याक्कै त्यो कस्तो भने साइन्समा एडमिट हुने टाइम र इन्जिनियरिङमा एडमिट हुने टाइम एउटै थियो। म यहाँ आएँ। आउँदाखेरि अब म त एडमिट हुने भनेर आएको हो पुल्चोक क्याम्पसमा। तर भइदियो के भने जुन होटलमा म बसेको थिएँ त्यहाँ चाहिँ अरू पनि अब त्यस्तै अब साइन्स पढ्न खोज्ने विद्यार्थीहरू 4-5 जना थिए र उनको टिचर पनि थिए। त्यहाँ कुरा भयो। कुरा हुँदाखेरि चाहिँ अब मेरो बारेमा पनि कुरा भयो, कति नम्बर आएछ, के छ, तिमी के पढ्न लागेछौ भन्ने पनि कुरा आयो। मैले भने अब म त अब यहाँ ओभरसियर कोर्समा भर्ना हुन आएको हो, अब स्कलरसिप पनि पाउने भएको छ, पैसा पनि चाहिएन, अब त्यो भएर यो सजिलो पनि भयो, अब यो यसमा जान्छु भने मैले। तर त्यो साइन्सको टिचर हुनुहुँदो रहेछ उहाँ, उहाँले चाहिँ नि यति नम्बर आएको मान्छे कहाँ यो अहिले स्कोप साइन्सको छ, ओभरसियर कोर्स गरेपछि त तिमी चाहिँ ओभरसियरबाट इन्जिनियर हुनु पनि पाउँदैन।
33 सालमै
त्यो भएर तिम्रो चाहिँ नि अब क्षमता चाहिँ अवरुद्ध हुन्छ, यो गर्नु ठिक छैन, तिमी चाहिँ खुरुक्क अब पोखरामै छ साइन्स, काठमाडौँ आउनु पनि पर्दैन, आफ्नै घरबाट पनि पढ, तिमी खुरुक्क भोलि पोखरा गएर भर्ना हो भन्नुभयो उहाँले। त्यो मेरो एउटा टर्निङ पोइन्ट थियो। म ओभरसियरमा गयो भए सायद के हुन्थ्यो होला भने त्यो सर्टिफिकेट लेभलबाट माथिल्लो लेभल जानलाई निकै लामो समय पर्खनु पर्थ्यो होला। जे होस् त्यो टर्निङ पोइन्टले मलाई चाहिँ मद्दत गर्यो भनौँ।
पोखरामै आइएससी गर्नुभयो।
त्यसपछि पोखरामै आइएससी गरेँ पृथ्वीनारायण क्याम्पसमा। अब त्यसमा एक वर्ष ग्याप भए तापनि मैले चाहिँ नि अब त्यो टिचिङ प्रोफेसनतिरै बसिया हुनाले म अपडेट नै थिएँ। अब त्यो मेरो चाहिँ ठुलो लस हुन्छ, यो चाहिँ नि यो जुन मोमेन्टम छ नि, त्यो मोमेन्टम चाहिँ नि घटेपछि त फेरि गाह्रो हुन्छ भन्ने भाग थाहा भएको हुनाले मैले चाहिँ नि त्यो एकदमै केयरफुल्ली म चाहिँ अपडेट छँदै थिएँ। आइएससीमा राम्रो गरेँ। त्यसपछि अनि गरिसकेपछि अब यहाँ काठमाडौँमा आएर अब बिएससी जोइन त गरेँ अस्कलमा। अब तर त्यसमा चाहिँ नि अब त्यति बेला यो चाहिँ नि अब कोलम्बो प्लान र अरू फेलोसिपहरू स्कलरसिप दिने व्यवस्था थियो इन्जिनियरिङ पढ्नको लागि। नेपालमा खास स्थापना भइसकेको पनि थिएन, स्थापना हुने क्रममा थियो पुल्चोक क्याम्पसमा। अब त्यो बेलामा चाहिँ यहाँ त सम्भावना पनि थिएन, त्यसैले अब बाहिर अप्लाई गरेँ। बङ्गलादेशको लागि पनि सेलेक्सन भएको थियो। त्यसपछि पछि फेरि फर्चुनेटली भन्नु पऱ्यो, यो चाहिँ नि कर्णाली प्रोजेक्टको लागि भनेर म्यान पावर ट्रेनिङ स्किम युएनडिपीले फन्डिङ गरेर राम्रो स्कलरसिपमा त्यो चाहिँ नि म पढ्ने मौका आयो आइआइटी रुड्कीमा।
आइआइटी रुड्की।
त्यति बेला युनिभर्सिटी अफ रुड्की भन्थ्यो। त्यसमा चाहिँ राम्रो मतलब कम्पेयर टु कोलम्बो प्लानको तुलनामा निकै राम्रो स्कलरसिप थियो। अनि तर त्यो के थियो भने त्यहाँ चाहिँ त्यसको त इन्ट्रान्स एक्जामिनेसन चारवटा सब्जेक्टको रुड्की युनिभर्सिटीकै प्रोफेसर यहाँ आएर चारजना आएर उहाँहरूले इन्ट्रान्स एक्जामिनेसन लिएर अब त्यसको रिजल्टको आधारमा मात्रै सेलेक्सन गर्ने थियो। 50 जना एउटा ब्याचमा गरेर 5वटा ब्याचमा 250 जना म्यान पावर ट्रेनिङ गर्ने थियो। अब त्यो क्रममा चाहिँ मेरो फर्स्ट ब्याचमै अब सेलेक्सन भयो राम्रो।
त्यो चाहिँ कहाँ पुल्चोक क्याम्पसमा इन्ट्रान्स हुन्थ्यो कि?
पुल्चोक क्याम्पसमा इन्ट्रान्स एक्जाम भएको थियो। अब त्यो जे होस् रिजल्ट राम्रो भयो र उहाँहरूले वास्तवमा मेरो निकै राम्रो भएको थियो। उहाँहरूले पनि एप्रिसिएट गरे कि अब यो त अब एट पार विथ इन्डियन स्टुडेन्टकै लेभलमा छ, त्यसो भए हुनाले यो त अब एकदम राम्रो पायौँ, यो ब्याचको त हामीले धेरै राम्रो पायौँ भनेर उहाँहरूले पनि एप्रिसिएटै गर्नुभयो। अब त्यसमा चाहिँ त्यसरी रुड्की युनिभर्सिटी गयो। अब यो चाहिँ नि अब हुन त अब इन्जिनियरिङ पढ्ने कि नपढ्ने भन्ने चाहिँ अब पहिले अब अलिकति साइन्स र उसमा चाहिँ नि अलिकति दुविधा थियो। अब यसमा पनि के थियो भने केही साथीहरू चाहिँ अब मेरै ब्याचको अब खास गरी भद्र पोखरेलजी, उहाँ चाहिँ फिजिक्स पढ्न विराटनगरबाट गर्नुभयो, उहाँ चाहिँ फिजिक्स नै पढ्छु भन्नुभयो। मलाई पनि फिजिक्समा धेरै इन्ट्रेस्ट थियो र अझै पनि छ, मेरो चाहिँ हबी अझै पनि फिजिक्स हो। अब त्यो त दुविधा त त्यहाँ पनि थियो, तर यता सेलेक्सन भइसकेपछि र फेरि राम्रो अफर भइसकेपछि अब त्यही बाटोमा जानु नै उपयुक्त भयो भन्ने हिसाबले गएको हो। इन्जिनियरिङ नै गर्छु भनेर चाहिँ नि सुरु गरेको चाहिँ होइन, त्यसरी इन्जिनियरिङ पढ्न गइयो।
स्ट्रिम चाहिँ चुज गर्ने, सिभिल गर्ने कि अर्को गर्ने भन्ने चाहिँ त्यो बेलामा के हुन्थ्यो?
ए
इलेक्ट्रिकलको इलेक्ट्रोनिक्सको पनि छुट्टै थियो नि त्यो बेला चाम त।
त्यसमा वास्तवमा यसमा सिभिलको लागि मात्रै थियो यो अफर रुड्कीको चाहिँ।
ए रुड्कीमा चाहिँ सिभिलको मात्रै।
अन्त पनि अन्त अरूमा पनि हुन सक्थ्यो, तर अब चोइस चाहिँ नि इन्जिनियरिङमा जाने हो भने सिभिल इन्जिनियरिङ नै नेपालमा स्कोप भएको त्यही नै हो भन्ने चाहिँ थियो। त्यसो भएको हुनाले त्यसमा जाने मौका भयो भन्दाखेरि मेरो इन्जिनियरिङतिरको आकर्षण त्यसरी सुरु भएको हो।
तपाईँको त्यो पढ्ने बेलामा इन्जिनियरिङ गर्दै हुनुहुन्छ, 4 वर्ष इन्जिनियरिङ युनिभर्सिटीमा पढिरहनु भएको छ, त्यो बेलामा चाहिँ के हुन्छु होला म, कस्तो मान्छे हुन्छु होला भन्ने केही कल्पना हुन्थ्यो कि अथवा म रियलमा के काम गर्छु होला, कति वर्ष पछाडिसम्म सोच्न सकिन्थ्यो?
त्यति बेला अब खास गरी अब धेरै अपेक्षा र धेरै अब सपना त थिएन, इन्जिनियर हुन्छ भन्ने थियो र इन्जिनियरले के गर्छ भन्ने कुरा अलिकति थोरै थोरै देखेको थियो। अब त्यो 2033 सालमा पोखरामा चिप्लेढुङ्गा रोड, न्यु रोड भन्छ, त्यो रोड बनाउने बेला चाहिँ त्यहाँ इन्जिनियरहरूले काम गरेको देखिएको थियो, मास्क लगाएको, हेलमेट लगाएर काम गरेको देखिएको थियो कलेज पढ्दाखेरि। अब त्यस्तै अर्को चाहिँ नि अब 2026 सालमै पोखरामा यो चाहिँ hydro power project, Phewa power house, त्यो चाहिँ बनेको थियो, जुन चाहिँ मेरो स्कुलबाट त्यो बनेको दिनदिनैको एक्टिभिटीहरू मोनिटर गर्न सकिने किसिमको थियो। अब त्यसरी इन्जिनियरले ओभरसियरले यसरी काम गर्छन् भन्ने कुरा चाहिँ देखाएको थियो र त्यस्तै अब त्यसैको पार्ट एउटा हुन्छ भन्ने चाहिँ थियो। तर अब त्यसमा अब ल्याडरहरू के के छ, कहाँ कसरी हुन्छ भन्ने कुरा त थाहा थिएन, तर फिल्डमा चाहिँ त्यो हुन्छ भन्नेसम्म मात्रै थियो।
अहिले तपाईँलाई फर्केर हेर्दाखेरि चाहिँ त्यो बेलाको तपाईँको इन्जिनियरिङ एजुकेसन, जुन इन्जिनियरिङ एजुकेसन तपाईँले लिनुभयो रुड्कीमा, कतिको प्र्याक्टिकल थियो, रियल सिनारियोसँग मिल्ने थियो र त्यसले तपाईँलाई रियलमा जिन्दगीमा के बनायो जस्तो लाग्छ?
हजुर
जस्तै मलाई चाहिँ के लाग्छ भने म कुनै समयमा म चाहिँ आइएससी धरानमा हात्तीसारमा पढेँ।
हजुर
मलाई चाहिँ त्यो हात्तीसारले मलाई मान्छे बनायो, टाइप एउटा बेस उसले क्रिएट गरिदियो भने जस्तो लाग्छ क्या।
हजुर
अथवा म आइओईमा पढेँ, थापाथलीमा पढेँ पढ्न चाहिँ, तर त्योले मलाई एउटा जे भए पनि इन्जिनियरिङभित्र अब पुरै त मलाई किन उसले बनाउँथ्यो, तर त्यो भित्र छिर्ने एउटा चाहिँ एकदम भाग्य नै हो जस्तो कहिलेकाहीँ लाग्छ। तपाईँलाई चाहिँ त्यो रुड्की पढेदाको अब अहिले चाहिँ तपाईँले सम्झिनु पऱ्यो भने त 40 वर्ष अगाडि जानु पऱ्यो, अझै बढी जानु पऱ्यो नि, 41 वर्ष अगाडि जानु पऱ्यो होइन।
41 वर्ष।
कति मेमोरीहरू त लस पनि हुन्छन्, तर फर्केर हेर्दा त्यो टाइम चाहिँ तपाईँको कस्तो टाइम थियो होला जिन्दगीको?
अब त्यो टाइम त धेरै हिसाबले राम्रो थियो। त्यति बेला अब कुनै टेन्सन केही पनि थिएन, किनभने राम्रो स्कलरसिप लिएर त्यहाँ गएको थियो। अब प्यारेन्टहरूलाई पनि कुनै टेन्सन भएन। वास्तवमा म त अब एसएलसीदेखि नै फी त मेरो फ्रीसिपमै पढाएको थियो भने त्यहाँ त एकदमै राम्रो स्कलरसिपमा गरेको थियो। त्यसैले अलिअलि जस्तो वर्षमा एकचोटि घर आउँदाखेरि केही कुरा लिएर आउनु पनि मिल्थ्यो होइन।
उल्टो घर पठाउने गरी।
त्यो भनेको त राम्रो अवस्था थियो। अब टेन्सन केही पनि थिएन। अर्को चाहिँ अब अलिकति देशभन्दा बाहिर भए तापनि अब त्यहाँ चाहिँ कस्तो भयो भने हामी 250जना नेपाली विद्यार्थीहरू भएको हुनाले त्यहाँ चाहिँ नि त्यो होमली हुने नै भयो। त्यो पनि अर्को एडेड एडभान्टेज भयो होइन। कुनै ल्याङ्ग्वेज ब्यारियर केही पनि भएन, अरू कल्चरल ब्यारियर केही पनि भएन, फुड ह्याबिटकै कुरा पनि केही समस्या भएन। किनभने अब 50जना नेपाली विद्यार्थीको लागि अब मेस पनि छुट्टै गरिदिएको थियो। तर राम्रो के अरू के गरिरहेको थियो भने रोल नम्बर 1 चाहिँ नि इन्डियाको भयो भने 2 चाहिँ नेपालको हुन्थ्यो। त्यसरी मिक्स गर्ने चाहिँ एउटा चाहिँ गरेको थियो। त्यसले गर्दा अलिअलि अब त्यहाँको ल्याङ्ग्वेज अलिअलि जानकारी त भयो, तर वास्तवमा अत्यावश्यक थिएन। उहाँहरूसँग इन्डियन साथीहरूसँग धेरै घुलमिल हुन त्यति जरुरी पनि थिएन, नेपाल जस्तै वातावरण भयो। अनि अर्को चाहिँ अब त्यहाँ चाहिँ नि त्यो रुड्कीमा कतिपय त्यहाँको बिल्डिङ र स्ट्रक्चरहरू बनेको त त्यो त देखियो नै नजिकबाट। आफ्नै प्रोफेसरहरूले पनि गरेका कुराहरू जस्तो ओभरहेड ट्याङ्क भयो, अब पुलहरू, एकुडक्टहरू भयो, यिनीहरू चाहिँ हाइड्रो पावर भयो, तिनीहरू नजिकबाट हेर्ने मौका पनि पाएको थियो। अब त्यसैले त्यो एकदमै राम्रो सिक्ने चाहिँ नि एकदम राम्रो अवसर थियो। अब त्यो वास्तवमा इन्जिनियरिङ अलिक टाढाबाट देखाएको थियो पहिले, तर त्यहाँ चाहिँ आफैले भोग्ने पनि मौका भयो। अर्को चाहिँ सर्वे क्याम्पमा चाहिँ सर्वे आफैले गर्ने पनि गर्न पाइयो। अनि प्रोजेक्ट वर्कमा चाहिँ अब त्यहाँको चाहिँ हाइड्रो पावर प्रोजेक्ट हाई ड्यामकै उसमा चाहिँ नि पनि त्यहाँको रिपोर्ट हेर्न पाइयो, फिल्ड हेर्न पाइयो। अब त्यसबाट पनि प्रशस्त इन्जिनियरिङको बारे आइडिया भयो। जेनरली अब नेपालमा बसेको जस्तै होमली इन्भाइरोमेन्टमा अब धेरै कुरा चाहिँ सिक्ने मौका भयो र त्यो चाहिँ नि वास्तवमा मेरो लाइफ टाइमभरि त्यसको चाहिँ नि एकदम अमिट छाप चाहिँ नि सधैँ रहिरह्यो, त्यो बिर्सिया छैन।
त्यो त्यो सर्टेन टाइमको जहिले अब क्रिम निकाल्ने मात्रै भनौँ न, अरू त मेहनत त गर्नु नै पर्यो, तर त्यो बेस त लगभग त्यही नै त हो होइन इन्जिनियरिङको।
हजुर हजुर त्यही नै हो। बेसिकली सिभिल इन्जिनियरिङमा वास्तवमा त ब्याचलर नै बेस भयो, मास्टरमा त स्पेसलाइजेसनतिर बढी फोकस हुने भयो।
हो।
ब्याचलरमै हो सबै यो चाहिँ ओभरभ्यू, सबै सिभिल इन्जिनियरिङ फिल्डको इन्टायर ओभरभ्यू लिने चाहिँ नि अब अलिकति आइडिया लिने त त्यही बेला नै हो। त्यसैले त्यसले राम्ररी सेपिङ गर्यो भनौँ न पछिको क्यारियरलाई।
त्यसमा हजुरको एकदम स्कुल लेभलबाट राम्रो पढाइ भएको बेलामा, त्यो बेलामा पनि पढ्ने मान्छेलाई चाहिँ खास रोकिएको चाहिँ रहेन रहेछ। तर पढ्ने मान्छेलाई भनौँ न, जसले चाहिँ रियलमा पढाएको छ, रिमोट एरियाबाट आएर पनि रुड्की पुगेर इन्जिनियरिङ गर्ने त बाटो त रहेछ नि त।
निश्चय नै त्यति बेला मैले पनि यसरी सहजतापूर्वक हुन्छ भन्ने सोचेको थिएन। त्यति बेला स्कलरसिपमा अप्लाई गर्ने बित्तिकै पाउँछ भन्ने सोचेको थिएन। कतिपय अहिले जसरी अफवाहहरू हुन्छ नि त्यस्तै त्यति बेला पनि यो चाहिँ आफ्नो मान्छे छैन भने हुँदैन भन्ने कुरा पनि त्यति बेला पनि अफवाहहरू हुन्थ्यो। तर मेरो उसमा चाहिँ नि अब त्यही हो, स्कोर राम्रो थियो र इन्टरभ्यूमा जेनरली राम्रो थियो। अब त्यो भएपछि त्यति बेला सेलेक्सन हुन्थ्यो, त्यस्तो एक दुई सिटमा तलमाथि होला, तर जेनरली चाहिँ नि त्यो चाहिँ जस्तो अब अहिले भनौँ न अब लोकसेवाको बढी निर्विवाद हुन्छ नि, त्यस्तै किसिमको त्यो इभ्यालुएसन कमिटीको राम्रो एउटा चाहिँ नि छवि थियो।
त्यो हामीलाई थाहा पनि भएन। हो।
उहाँहरूले राम्रै गर्नुभएको थियो भन्ने लाग्छ।
अब हामीले इन्जिनियरिङ सकेपछि अब जब गर्ने भन्ने नै त त्यो बेला थियो। त्यो बेला त हजुर त्यो प्लानमा गइसकेपछि नेपाल सरकारलाई रिटर्न दिनु पर्यो नि त टाइम त, कि नेपाल सरकारले जागिर दिने ग्यारेन्टी हुन्थ्यो कि तपाईँले टाइम दिने ग्यारेन्टी हुन्थ्यो?
डेफिनेटली वास्तवमा त्यसमा 5 इयर बन्ड हुन्थ्यो।
बन्ड हुन्थ्यो।
त्यसबाट पुरा गरेर आएपछि अब खास त देशको नियम कानुन अनुसार कुरा गर्दाखेरि त अब यहाँ आएर गभर्मेन्टले दिएको ठाउँमा गएन भने 50% चाहिँ रिटर्न गर्नुपर्छ भन्ने छ होइन, कारवाही गर्ने भन्ने छ। अब त्यसपछि 5 वर्ष गरेपछि मात्रै त्यो चाहिँ नि अब जस उसले चाहिँ अब सेवा दियो त्यो स्कलरसिपको चाहिँ नि रिटर्न गभर्मेन्टलाई आयो भन्ने कुरा हुन्थ्यो। अब मेरो केसमा चाहिँ म 4 वर्ष चाहिँ नि बसेँ सरकारी उसमा, अब पाँचौँ वर्षमा चाहिँ मैले चेन्ज गरेँ। अब त्यो अब त्यही हो कि अब त्यो पनि पुरा गरे अब हुन्थ्यो, तर अब त्यही माहौल यस्तै भयो,
तपाईँको त्यो बेलामा थाहै भइसकेको चाहिँ थिएन, तर
थाहै भइसकेको थिएन।
तपाईँ करारमै हुनुहुन्थ्यो र त्यो काम गर्दै हुनुहुन्थ्यो।
म करारमा
त्यो बेलामा चाहिँ कस्तो कस्तो हुँदो रहेछ तपाईँको त्यो फिलिङ्स, अथवा तपाईँ कस्तो काम गर्न चाहनु हुँदो रहेछ? तपाईँ फर्स्टमा आएपछि तपाईँको जब तपाईँले सोचेअनुसार मिल्यो कि मिलेन? अहिले धेरैजनाको समस्या के छ भने एउटा त बेरोजगारी छ, त्यो बेला थियो थिएन, त्यो तपाईँले भनिदिनु पर्यो।
वास्तवमा। हजुर हजुर
अर्को कुरो चाहिँ आफूलाई मन लाग्यो काम पाइँदै पाइँदैन,
हजुर।
काम पाए पनि अब आफूलाई मन नलाग्ने खालको काम पाइयो।
त्यति बेलाको स्थिति के थियो भने अब हामी पुरा गरेर आएको त 1984मा भयो। त्यति बेला चाहिँ अब त्योभन्दा अगाडि त 50 जना एउटा इन्टेकमा चाहिँ हुन्थेन नि, 50 जना एकैचोटि हामी आयौँ। अब त्यो 50 जनाको लागि काम गर्ने ठाउँ चाहिँ गभर्मेन्टमा थिएन।
छैन।
त्यो चाहिँ नि अब त्यसको लागि चाहिँ फेरि अब तत्काल अरू व्यवस्था गर्नुपर्ने सरकारको बाध्यता भयो, किनभने पैसा त खर्च गरिसकेको छ, त्यसको रिटर्न त लिनु पर्यो, उनीहरूलाई इन्गेज गर्नु पर्यो। त्यो चाहिँ नि अब गभर्मेन्टको जिम्मेवारी भयो। अब त्यसमा त्यो नभइसकेको बेलामा चाहिँ वास्तवमा म चाहिँ भवन विभाग गएँ। भवन विभागमा त्यहाँको चिफ इन्जिनियर, त्यति बेला चिफ इन्जिनियर भन्थ्यो, अहिले महानिर्देशक, उहाँले चाहिँ नि ल पोखरा जानुहोस् तपाईँ पोखराकै मान्छे रहेछ, पोखरा जानुहोस् भनेर जाने बित्तिकै एउटा नियुक्ति पत्र भनेर त्यही दिन दिएर पठाइदिनु भयो। भनेपछि अब एउटा विभागमा गएको थियो, त्यो विभागबाट सिधै जबमा भोलिपल्टै जबमा पोखरा हिँडेँ।
जागिर कन्फर्म।
त्यसरी पोखरामा केही समय मैले काम गरेँ। त्यसपछि फेरि पछि के भयो भने सरकारले पुनः अलिकति प्लानिङ मिलायो र यो 50 जनालाई जसरी भए पनि एब्जर्ब गर्नुपर्छ, यिनीहरूलाई बाहिर जान दिनु हुँदैन र यो चाहिँ नि ट्रेन गरेको चाहिँ नि अब पढाएको चाहिँ खास गरी म्यान पावर ट्रेनिङ स्किम यो खास गरी हाइड्रो पावर प्रोजेक्टको लागि हो, कर्णालीको लागि हो। त्यसो भएको हुनाले hydro power water resource related फिल्डमा यो सबैलाई एब्जर्ब गर्नुपर्छ भन्ने हिसाबले त्यो एब्जर्ब गर्ने हिसाबले बनायो। अनि त्यसपछि फेरि ब्याक टु अब यसमा चाहिँ नि अब त्यहाँबाट त्यो त मैले आफै लिएर गएको नियुक्ति भयो। अब त्यसपछि यसमा आउनु अनिवार्य छ भन्ने चाहिँ सूचना निकाल्यो। त्यसैले उहाँहरूले जहाँ तोक्नुभयो त्यो ठाउँमा म गएँ। भन्दाखेरि त्यति बेला कम्पिटिसनको अवस्था थिएन। तर के भयो भने 50 जना भएको हुनाले त्यो अलिकति अलमल त भयो, सरकारको पहिले प्लानिङ पनि थिएन, यो समयमा फर्केर आउँछन्, यो महिनामा मैले दरबन्दी सिर्जना गरेर बस्नुपर्छ भन्ने त त्यो भएको थिएन। नभएको हुनाले त्यति बेला चाहिँ वास्तवमा केही महिना 2-3 महिना त्यो चाहिँ नि अब जब नपाउने स्थिति भयो। त्यो पहिलोचोटि हो। त्यति बेला केही साथीहरूले अब अलिकति यो त प्रोटेस्ट गर्नुपर्ने अवस्था आयो भन्नेसम्म लेभलमा पुग्नुपर्ने त्यति बेलै भएको थियो। त्योभन्दा अगाडि खुरुक्क आएपछि कुनै पठाउने नै थियो, त्यस्तो समस्या थिएन। जब धेरै आयो नि त प्रडक्ट चाहिँ त्यो आएपछि समस्या भयो, धेरै भयो।
50 जना भने त्यो बेलामा त धेरै नै भयो नि त होइन? अनि हजुरको एक्सपिरियन्स चाहिँ, रियल एक्सपिरियन्स चाहिँ कुन प्रोजेक्टबाट स्टार्ट भयो त तपाईँलाई लाग्ने चाहिँ मैले त्यो प्रोजेक्ट चाहिँ सिकेँ भन्ने जस्तो?
हजुर, अब खास त म चाहिँ पहिलो जब पोखराको टाउन प्लानिङमा त मेरो चाहिँ खालि एक हिसाबले इन्टर्न जस्तो मात्रै भयो। 3 महिना म त्यहाँ बसेँ, इन्टर्न जस्तो मात्रै भयो। अब त्यसपछि म यसमा आएँ, विद्युत विभागमा आएँ, यो साना जलविद्युतमा आएँ। अब मेरो चाहिँ अब खास इन्ट्रेस्ट चाहिँ रियल इन्जिनियरिङ कहाँ गर्न सकिन्छ, कुन ठाउँमा गर्न सकिन्छ, त्यो के अपर्च्युनिटी छ त्यो ठाउँमा जाने भन्ने नै थियो। फाइनली म चाहिँ एउटा रिमोट एरियाको, अब सगरमाथा भएको जिल्ला सोलुखुम्बुको रिमोट एरियामा त्यति बेला त हिँडेर जानु पनि अब 3-4 दिन लाग्थ्यो, जिरीबाट हिँडेर जानु पर्थ्यो। अब त्यसमा चाहिँ मौका पाएँ। त्यसमा चाहिँ अब त्यो प्रोजेक्ट मेरो पहिलो प्रोजेक्ट भयो र त्यो पहिलो प्रोजेक्ट चाहिँ वास्तवमा सबभन्दा मेरो लाइफ टाइममा अहिलेसम्म पनि सबभन्दा धेरै जब सेटिस्फ्याक्सन दिएको चाहिँ प्रोजेक्ट त्यही नै हो। र एउटा चाहिँ मेरो मैले प्राइड गर्नुपर्ने चिज के छ भने लिनुपर्ने कुरा यो चाहिँ नि 1985मा कमिसनिङ भएको प्रोजेक्ट आजको डेटसम्म पनि स्मुथली चलेको छ र अहिले पनि 98% टाइम चाहिँ रन भएको छ। 2% मात्रै आउटेज छ।
कति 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 यो चाहिँ कति वाटको?
यो चाहिँ अब थोरै हो, त्यो थोरै वाटको हो। पहिलो फेजमा 200 वाटको मात्रै डिमान्ड छैन भनेर 200 वाट मात्रै थियो, बत्ती बाल्ने मात्रै कुरा थियो त्यति बेलाको। त्यसपछि अर्को फेजमा चाहिँ मैले छोडेर आइसकेपछि पछि चाहिँ अर्को फेज भयो, 200 भयो। त्यसपछि पछि फेरि अब हामीले नै डिजाइन गरेर पछि अर्को पनि प्लान्ट थप्यौँ। त्यसो गरेर टोटल चाहिँ 750 किलोवाटको भएको छ। तर त्यो चाहिँ नि अब त्यो प्रोजेक्ट अब एउटा त मेरो आफ्नो पहिलो एक्सपिरियन्स भयो, रियल काम गरेको एक्सपिरियन्स भयो र अर्को चाहिँ नि अब फेरि मैले सिक्नलाई वातावरण एकदम राम्रो भयो, किनभने अब त्यहाँ चाहिँ विदेशी एक्सपर्टहरू काम गरिरहेका थिए। त्योभन्दा अगाडि प्रोजेक्ट त्यही ठाउँमा फेलियर भएको थियो पहिरो र बाढीले। अब त्यो ठाउँमा चाहिँ अब एसडिसीले, स्विस गभर्मेन्टले चाहिँ त्यो चाहिँ नि अब राम्रो कन्सल्टेन्ट ल्याउनुपर्छ भनेर त्यो राम्रो टिम ल्याएको थियो। त्यो राम्रो टिमको छत्रछायामा मैले काम गर्ने मौका पाएँ। म चाहिँ हुन त सरकारबाट डेपुटेसनमा थिएँ, तर त्यो अम्ब्रेलाभित्र भएपछि मैले धेरै कुरा सिक्ने मौका पाएँ। मेरो सबभन्दा धेरै सिकेको पनि त्यसमै हो।
र अर्को चाहिँ डाइभर्स कुरामा सिभिल इन्जिनियरिङ मात्रै होइन, mechanical, electrical, transmission line, even distribution लाइनसम्म पनि सबै चाहिँ अब मैले आफैले हेर्नुपर्ने भयो। र अपरेटर ट्रेनिङ, मेन्टेनेन्स म्यानेजमेन्ट त्यति पनि सबै आफैले हेर्नुपर्ने भयो। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के हो भने त्यो प्रोजेक्ट चाहिँ किन बढी इन्ट्रेस्टिङ भयो, किन राम्ररी मेन्टेन भयो भन्नेमा चाहिँ त्यहाँ चाहिँ त्यो एउटा मोडेल, त्यसको म्यानेजमेन्ट मोडेल चाहिँ छुट्टै डेभलप गरेको थियो। त्यो चाहिँ अब धेरै एक्सपर्टहरूले त्यसमा धेरै छलफल गरेर, ब्रेन स्टोमिङ गरेर एउटा चाहिँ मोडेल बनाएको थियो, जुन चाहिँ कन्ज्युमर सेयर कम्पनी बनाएर उसले सञ्चालन गर्ने भनेको थियो।
ए।
त्यसमा चाहिँ 33% सेयर चाहिँ कन्ज्युमरकोबाट हुन्थ्यो, उसको कनेक्सन कति छ त्यसको हिसाबले सेयरको नम्बर हुन्छ।
ए।
त्यसपछि 33% चाहिँ अब त्यहाँको अरू चाहिँ अब उसको चाहिँ अब एसटिसीको होल्डमा हुन्छ र अर्को 33% चाहिँ त्यहाँको लोकल अब त्यहाँ चाहिँ लोकल गभर्मेन्ट भन्नु अहिले अब त्यहाँ चाहिँ वडाहरू हुन्थ्यो, उनीहरूकोमा हुन्छ।
लोकल गभर्मेन्ट भनौँ।
भनेपछि त्यो त्यसरी कन्ज्युमर सेयर कम्पनी बन्यो। भन्दाखेरि हरेक कन्ज्युमर चाहिँ कम्पनीको सेयर होल्डर
त्यो भएपछि अहिलेको त्यो सामुदायिक खानेपानी जस्तो त्यो भएपछि अपनत्व हुने भयो नि त।
हो। त्यस्तो भयो। त्यसो भएपछि के हुने भयो भने अपनत्व हुने भयो। जस्तो कुनै मान्छे अब इलेक्ट्रिक पोलमा चाहिँ चढ्न थाल्यो भने उसले बुझ्ने भयो कि यो मेरो कम्पनी हो, मेरो कम्पनीको चाहिँ एसेट हो, यो बिगार्नु हुँदैन। त्यहाँ गएर अब तारमा के गरेर फेरि अब सर्ट होला के होला बिग्रन्छ, नचढ भने उनीहरूले कन्ट्रोल गर्छ। कहीँ अब कुनै अब डिस्ट्रिब्युसन बक्समा केही अब कसैले बदमासी गर्न थाल्यो भने उनीहरूले कन्ज्युमरले कन्ट्रोल गर्छ। भन्दाखेरि त्यस्तो किसिमको चाहिँ कन्ज्युमर सेयर होल्डिङ भएको चाहिँ कम्पनीको आधारमा काम हुँदै गएर आजसम्म पनि त्यो कम्पनी जीवित छ, चलिरहेछ। अहिले प्राधिकरणले बिजुली लिन्छ त्यसबाट। त्यो चाहिँ आइसोलेटेड ग्रिड थियो, पहिले जोडिया थिएन।
ए।
अहिले यो चाहिँ नेसनल ग्रिड गएको छ, तर गए तापनि त्यो चाहिँ त्यसमा चाहिँ आउटेज चाहिँ धेरै कम छ। आउटेज भनेको काम नगरेको अवधि धेरै कम छ, 2% भन्दा कम छ।
ए।
जुन चाहिँ अब ठुलै प्लान्टको पनि 4-5% सामान्यतया हुन्छ
त्यो धेरै रन भइरहेछ, त्यो समस्या नभएपछि नै रन हुने भयो।
भएको छ। हो।
भनेपछि त्यो बेलाको त्यसमा हजुरको रोल चाहिँ बढी कन्स्ट्रक्सनमा अनि ओभरअल म्यानेजमेन्टमा चाहिँ भयो, डिजाइनमा त होइन।
डिजाइन खास त्यो चाहिँ नि इटेको भन्दा पनि त्यो चाहिँ अझ अर्को चाहिँ नि मोटर कोलम्बस भन्ने चाहिँ स्विस कम्पनी हाइड्रो पावरकै स्पेसलाइज्ड उसको डिजाइन थियो।
ए।
त्यो डिजाइनलाई हामीले इम्प्लिमेन्ट गरे हो। तर साइट स्पेसिफिक डिजाइनहरूमा डेफिनेटली रोल भयो।
रोल भयो।
अनि कन्स्ट्रक्सन सुपरभिजन त सबै नै भयो र कोअर्डिनेसन पनि भयो। त्यति बेला अब कोअर्डिनेसन भनेको आफूले जानेको लेभलको मात्रै भयो, अब धेरै ज्ञान त थिएन, त्यो गर्दै गएर।
तर त्यही बेलामा तपाईँले इन्टरनेसनल कन्सल्टेन्ट, इन्टरनेसनल चाहिँ फन्डवाला प्रोजेक्ट होइन त, यसमा चाहिँ तपाईँको अनुभव एकैचोटि रियल फिल्डमा जाने बित्तिकै त्यो 15 वर्ष लाग्ने अनुभव चाहिँ 2-3 वर्षमै लिन पाउनु भएछ क्या, होइन?
हजुर, हो, डेफिनेटली हो।
अरूलाई त ठोकिँदै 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 15 वर्षसम्ममा पाउने हुनसक्छ नि त त्यस्तो त।
हो, जति मैले प्राइड लिन सक्ने प्रोजेक्ट त्यहाँ बनिएको छ र आजसम्म काम गरिरहेछ।
तपाईँ त्यसमा हो नि।
अब त्यो त्यस्तो चाहिँ नि भएको चाहिँ अरू मसँगै भएको अरू इन्जिनियर साथीहरूलाई चाहिँ त्यस्तो मौका चाहिँ नि अब सायद 5-7 वर्ष 10 वर्ष लाग्यो होला कि।
म हुनसक्छ त्यो चाहिँ। तपाईँ त्यसमा लक्की नै हुनुहुँदो रहेछ, कर्मले नै होला नि त त्यो, किनभने तपाईँले त्यो मेहनत गरेकै हुनुपर्छ, नभए किन तपाईँलाई सेलेक्ट हुन्थ्यो त होइन, नभए तपाईँ किन टिक्नुहुन्थ्यो? मेन कुरा त टिक्न पनि त गाह्रो छ नि त।
डेफिनेटली टिक्न गाह्रो छ। र अर्को के छ भने अब मैले सायद मेरो फ्यामिली ब्याकग्राउन्डदेखि नै पनि होला, अब हामी कसैसँग अब सबैसँग मिलेर बस्ने मिलनसार भएको स्वभाव भएको हुनाले पनि होला, एकदमै खराबभन्दा खराब म्यानेजर आए पनि, खराबभन्दा खराब एक्सपर्ट आए पनि, अथवा चाहिँ नि अब एकदमै अब खराब सबअर्डिनेटहरू आयो भने पनि त्यो चाहिँ नि म्यानेज गर्न सकिन्छ। त्यो चाहिँ नि अब जस प्रोजेक्टको अब्जेक्टिभ मिट गर्ने गरी त्यतिसम्म चाहिँ गराउन सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ नि मलाई कन्फिडेन्स विश्वास थियो।
कन्फिडेन्स।
अब त्यो विश्वास नै मेरो चाहिँ खास आधार भयो यो अगाडि बढ्नलाई, होइन। त्यसबाट भनेको
त्यसको चाहिँ के के रहेछ त त्यसका चाहिँ भनौँ त्यसका फन्डामेन्टल कुराहरू चाहिँ, जस्तै तपाईँसँग त्यो कन्फिडेन्स भयो होइन, त्यो कन्फिडेन्स हुनुमा आफूमा केही छ मसँग भन्ने हुन्छ अथवा मैले तपाईँलाई देख्दा तपाईँ एकदम सिम्पल हुनुहुन्छ, हेर्दाखेरि नि सरल हुनुहुन्छ, त्यो भएपछि अरू मान्छेलाई त्यो सहकार्य गर्नलाई इजी भयो होइन।
फन्डामेन्टल। हजुर,
त्यो मैले देख्दाखेरि यस्ता कुराहरू चाहिँ के के हुनुपर्दो रहेछ, जो जस्तो खालको कोही हाईवाला आउँछ, कोही लोवाला आउँछ, कोही बिचतिर हुन्छ, कोही कस्तो हुन्छ, सबैसँग त डिल गरेर त्यो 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 म्यानेज गरेर अगाडि बढ्नु नै छ।
अब सरल ऊ चाहिँ नि हुनु स्वभाव चाहिँ त्यो त चाहिने कुरा नै भयो। अब त्यति मात्र होइन कि अब कतिपय कुराहरू के हुन्छ भने अब प्रोजेक्टमा इम्प्लिमेन्टेसनको बेला चाहिँ कतिपय अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि आउँछ, होइन। कुनै चाहिँ नि अब भनौँ न टिम लिडर अथवा एक्सपर्टहरूले एकदमै यो चिज राम्रो भएन भनेर कडासँग भन्ने अवस्था पनि हुन्छ, होइन, गाली गर्ने पनि हुन्छ। अब त्यो चिजलाई चाहिँ नि अब मेरो उसमा चाहिँ नि मैले सहजतापूर्वक यस कारणले लिन पर्ने अवस्था थियो कि अब मसँग धेरै अप्सन थिएन। म चाहिँ अब यहाँबाट छोडेर गयो भने म अर्को ठाउँमा यसरी एडजस्ट गर्छु भन्ने मसँग विकल्प खास थिएन। विकल्प नभएको हुनाले मैले प्रायोरिटी नै म जहाँ गइरहेको छु त्यहाँ मैले चाहिँ नि डेलिभर गर्नुपर्छ, बेस्ट सर्भ गर्नुपर्छ र त्यहाँबाटै अर्को ठाउँ यो प्रोजेक्ट सिद्धिएपछि मात्रै अन्त जानुपर्छ। म बिचमा चाहिँ नि यो चेन्ज गरेर जान चाहिँ नि हुँदैन भन्ने चाहिँ मेरो विकल्पहरू नभए हुनाले मैले बढी त्यता फोकस गरेँ। त्यो भएर कहिलेकाहीँ अलिक ग्लानि पनि हुन्थ्यो होला, कहिलेकाहीँ पेन्स पनि हुन्थ्यो, हर्ट पनि गर्थ्यो, तर त्यो सबै चिज चाहिँ अब यो स्वाभाविक हो, यो हुन्छ। अब यो चिजबाट पनि थ्रु भएर अब राम्ररी खारिएर आउनुपर्छ भन्नेतिरै मैले फोकस गरेँ। मलाई चाहिँ अर्को विकल्पको कुनै सोचाइ नै भएन। त्यो कारणले मैले चाहिँ नि एडजस्ट गर्न सकेँ भन्ने लाग्छ।
भनेपछि आफूलाई पनि त्यो सबै कुराहरू यस्ता हुन्छन् भनेर नै पहिले नै तयारी गर्ने, दिमाग नै ट्रेन गर्ने।
हजुर, हो,
अस्ति एकजना साथीले भन्नुहुन्थ्यो, हाम्रो अहिले त एआई सबैले प्रयोग गर्ने हुनाले गर्दा एआईको ब्रेन भनेर हामी बुझ्न थालेका छौँ नि त।
हजुर
एआईमा हामीले जे फिट गऱ्यौँ त्यसले त्यही बुझ्दै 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 जान्छ। अनि हाम्रो ब्रेन पनि त्यस्तै हुन्छ अरे।
हजुर
हामीले हाम्रो ब्रेनलाई कसरी चाहिँ हामी फिट गर्छौँ, जस्तै म यो यो कुरामा तयार छु भन्यो भने अब हामीलाई तयारै बनाइदिन्छ अरे क्या ब्रेनले भनेर भन्नुहुन्थ्यो उहाँले।
हजुर, एक्ज्याक्टली यस्तै कुरा छ नि। वास्तवमा अहिले जुन अब मेडिटेसन र यसबाट भन्ने गरिरहेछ नि, उहाँहरूले पनि स्ट्रेस म्यानेजमेन्ट हो, फोकस कसरी गर्ने, एटेन्सन कसरी डाइभर्ट गर्ने, अब मनलाई कसरी कन्ट्रोल गर्ने भन्ने सिकाउनुहुन्छ नि।
हो।
अब त्यो चिज अब त्यति बेला त थिएन, अब थाहा पनि थिएन, तर अब त्यो नेचुरल उसमै इन्स्टिङ्क्टमै भनौँ, नेचुरल उसमै त्यो चाहिँ नि मैले चाहिँ नि खास गरी मसँग अरू विकल्प छैन, मसँग कुनै अब यो जब छोडेर गएँ भने मलाई बेटर ठाउँ दिने चाहिँ नि कोही छैन भनेपछि म चाहिँ नि यसैबाट जसरी भए पनि यसबाट थ्रु गरेर जानुपर्छ र यो मैले मौका पाएको छु यो रियल चाहिँ काम गर्ने, त्यो चाहिँ नि यसलाई राम्रोसँग गरेर राम्रो डेलिभर गरेर विश्वास जितेर जानुपर्छ भन्ने नै मेरो चाहिँ नि बढी जोड भयो। त्यसो भए हुनाले त्यसको चाहिँ नि वास्तवमा धेरै लामो चाहिँ लाइफ लङ छाप चाहिँ त्यो प्रोजेक्टको मलाई छ। त्यो पहिलो प्रोजेक्ट 3 वर्षको जुन म सरकारी कर्मचारी हुँदाखेरि।
हजुरको नाम चाहिँ हामीले गुगलमा सर्च गऱ्यौँ भने पेपरहरू आउँछन्, त्यसमा पनि स्लोपका पेपरहरू आउँछन्।
हजुर।
अरनिको हाइवे भनेर पनि सर्च गऱ्यौँ अथवा अरनिको हाइवेमा हुने स्लोपका बारेमा सर्च गऱ्यौँ भने त तपाईँको झन् सबैभन्दा टपमै आउँछ। एकदमै धेरै डाउनलोड भएका पेपरहरू आउँछन्। त्यो पेपर कतिखेर लेख्नुभयो अनि त्यो कसरी त्यस्तो भयो?
अब
त्यो चाहिँ जस्तै हो भने त्यो बेलामा पनि त्यो प्र्याक्टिस थियो कि अब रिसर्च पेपर पब्लिस गर्ने यो गर्ने भन्ने खालको? अहिले त एउटा ट्रेन्ड नै छ नि, धेरैजना म रिसर्चरै हुँ भनेर नि हुनुहुन्छ नि, उहाँहरूको एउटा प्रोफाइल नै रिसर्चर भन्ने छ होइन। त्यो बेलामा चाहिँ के हुन्थ्यो? किनभने त्यो पेपर, एउटा पेपर मैले हेरेको तपाईँको फर्मेट पेपरको नै फर्मेट छ, काहीँ फेरि हातले गरेका ड्रइङ पनि छन् त्यहाँ, एकदमै पुरानो नै छ त्यो पेपर होइन। त्यो बेला चाहिँ के सोचले अथवा कसरी गरियो त्यो चाहिँ?
अब यो खास गरी यो मेरो पहिलो प्रोजेक्ट होइन, त्यसपछिको प्रोजेक्ट जुन अब म चाहिँ गभर्मेन्टको जब पछि म चाहिँ नि अब मलाई त्यो प्रोजेक्टको एक्सपिरियन्सको आधारमा इटेको इन्जिनियरिङ स्विजरल्यान्डले मलाई अपर्च्युनिटी दियो। अर्को चाहिँ नि लामो साँगुजिरी रोडमा चर्णावती रिहेबिलिटेसन प्रोजेक्टमा चाहिँ काम गर्नलाई महत्त्वपूर्ण पोजिसन दियो मलाई चाहिँ नि अब टिम लिडरको एसिस्टेन्टको रूपमा, एसिस्टेन्ट टिम लिडर भनेर म 4 वर्ष मात्रैको एक्सपिरियन्स हुँदाखेरि त्यो अपर्च्युनिटी मलाई दियो। त्यो धेरै च्यालेन्जिङ अपर्च्युनिटी थियो र त्यो चाहिँ नि मुख्य रूपमा यो स्लोप स्टेबिलिटी, अब रिभर ट्रेनिङ, अब pavement rehabilitation, Bailey bridge construction, अब यो concrete block, armour block placing गर्ने, यस्तो कुराहरू थियो त्यसमा।
त्यो कुराहरू त्यो तपाईँलाई अगाडिको 4 वर्ष अनुभवमा यो कुनै जोडिएका थिए कि थिएनन्?
र त्यसमध्ये खालि बायो इन्जिनियरिङ र अलिकति स्लोप स्टेबिलिटीको थोरै कुरा चाहिँ जोडिएको थियो, तर यो चाहिँ नितान्त फरक एक्सपिरियन्स थियो। त्यो चर्णावती रिहेबिलिटेसन प्रोजेक्ट भनेको चाहिँ फेरि अर्को बेन्चमार्क हो, नेपालको स्लोप स्टेबिलिटी म्यानेजमेन्टमा चाहिँ अर्को माइल स्टोन हो त्यो। अब जुन चाहिँ नि अब वास्तवमा अब सडक विभागमा चाहिँ नि त्यो सबैलाई धेरैलाई थाहा छ पहिलेको इन्जिनियरहरूलाई, अहिले पछिको चाहिँ नि अलि त्यति धेरै यो चाहिँ नि इन्फर्मेसन त्यति सर्कुलेट नभए हुनाले पनि अलिकति कमजोर छ अहिले, त्यति प्रचार प्रसार भएको छैन। तर त्यो चाहिँ नि एकदमै महत्त्वपूर्ण प्रोजेक्ट थियो। त्यो किन महत्त्वपूर्ण थियो भने अब यहाँ पेपर र पब्लिकेसनको कुरा पनि आएको छ होइन।
हो।
त्यो चाहिँ किन महत्त्वपूर्ण थियो भने त्यो चाहिँ 1987मा भएको चाहिँ डिजास्टर थियो, जुन चाहिँ धेरै ठुलो स्केलको डिजास्टर थियो। एक्ज्याक्टली त्यही वर्ष 1987मै स्विजरल्यान्डको इच्लीबाक भन्ने खोलामा पनि सेम टाइपको चाहिँ नि डिजास्टर भएको थियो, दुइटै उस्तै टाइपको हो। अब त्यो चाहिँ इच्लीबाकमा चाहिँ धेरै रिसर्च गरेको थियो, धेरै मोडलिङ गरेको थियो र त्यसको आधारमा जुन टेक्नोलोजीहरू त्यहाँ प्रपोज गरिएको थियो, यो चाहिँ नि इन्टरनेसनल कन्सल्टेन्टले त्यो इनोभेसन यहाँ पनि बरो गरे। यहाँको पनि यो topography, geology, soil condition test गरेर डेटाहरू तिनीहरू चाहिँ फिट गरेर चाहिँ VAW भन्ने चाहिँ जुरिकको एउटा चाहिँ ल्याब छ, रिप्युटेड ल्याब छ, त्यसमा चाहिँ यो चाहिँ मोडेल स्टडी गरेको थियो। अहिले त हामी मोडेल स्टडी यहाँ हाइड्रो ल्याबमा यहाँ नेपालमा गर्छौँ होइन, तर त्यति बेला स्विजरल्यान्डमा गरेको थियो।
हो।
त्यो मोडेल स्टडीबाट जे आउटकम आयो त्यसको आधारमा यो डिजाइनहरू त्यसको आधारमा थियो।
अब यो यसमा चाहिँ नि काम गर्ने मौका पाइयो, यसको बारे जानकारी लिने मौका भयो र त्यसबाट चाहिँ नि इनोभेसन्स भन्ने के रहेछ, यो जियोटेक्निकल फिल्डमा इनोभेसन के के रहेछ, होरिजेन्टल ड्रेन भनेको के रहेछ, जियो टेक्सटाइल भनेको के रहेछ, यो चाहिँ सोइल नेल भनेको के रहेछ, रक बोल्ट भनेको के रहेछ, अब यो कन्क्रिट आर्मर ब्लक भन्ने के रहेछ, चेक ड्याम के रहेछ, म्याकाफेरी ग्याबियन भन्ने कस्तो रहेछ, भेली ब्रिज के रहेछ, यो सबै चिज चाहिँ सिक्ने मौका त्यहाँ भयो। अब त्यो चाहिँ नि फेरि मेरो लागि मात्रै नयाँ कुरा भएन कि अब नेपालमा इसिमोडको सेन्टर नेपालमा छ। इसिमोडले जुन 1991मा यो चाहिँ ह्यान्डबुक तयार गरेको छ, माउन्टेन रिस्क इन्जिनियरिङ ह्यान्डबुक। अब त्यसको बेसिस, त्यसको मोस्ट अफ the data त्यो चाहिँ त्यो प्रोजेक्टमा आधारित छ। त्यसमा भएको कतिपय स्केचहरू, ड्रइङहरू त्यो प्रोजेक्टबाट लिएको छ। जुन म काम गरिरहेको बेलामा यो टिम गएको थियो, उहाँहरूले धेरै कुराहरू लिनुभएको थियो त्यहाँबाट, त्यसैमा आधारित छ। भन्दाखेरि यो त एउटा ठुलो लर्निङ अपर्च्युनिटी थियो वास्तवमा देशको लागि नै, इसिमोडको लागि पनि। अब त्यसरी इसिमोड कनेक्ट हुन आयो त्यहाँ। त्यसमा वीरेन्द्र बहादुर देउजा सरले कोअर्डिनेट गर्नुभएको थियो। अब उहाँले चाहिँ नि मलाई चिन्नु भएकै त्यो फिल्म गएर हो। त्यसपछि उहाँले पनि धेरै कुरा मलाई चाहिँ ट्रस्ट गर्नुभयो। त्यसपछि धेरै कुरा उहाँले अब अगाडि बढाउन, इन्करेज गर्न, इन्सपायर गर्न कोसिस गर्नुभयो। अब त्यो अनुसार हामी काम पनि गर्दै गयौँ। अब त्यो बेलामा चाहिँ उहाँहरूले त्यो माउन्टेन रिस्क इन्जिनियरिङ म्यानुअल त बनाउनु भयो। त्यसपछि अरू अकेजनल पब्लिकेसन, स्पेसल पब्लिकेसन गर्नेमा चाहिँ यो तिमीहरूको एक्सपिरियन्स यसमा चाहिँ नि राख भनेर उहाँले चाहिँ नि इन्करेज गर्नुभयो।
ए राख्नु पर्यो भनेर माग्नुहुन्थ्यो।
खास गरी उहाँ र अब पछि चाहिँ नि त्यसको ल्यान्डस्लाइड प्रोजेक्टको ली तियान्ची भन्ने चाइनिज रिसर्चर प्रोफेसर र नेपालको चाहिँ नि विशालनाथ उप्रेतीजी र पहिले चालिसेजी हुनुहुन्थ्यो, पछि विशालनाथ उप्रेतीजी, उहाँहरू हुनुभएको बेला चाहिँ उहाँहरू पनि जानुभयो प्रोजेक्टमा। त्यो हेरेपछि यस्तो चिज त डकुमेन्टेड हुनुपर्छ भन्ने कुरा उहाँले धेरै इन्करेज गर्नुभयो। अनि त्यसपछि अब डकुमेन्ट गरेर अब त्यो मलाई त आर्टिकल लेख्ने यताउता यो अहिलेको फर्मेटहरू यो भन्ने चिज त थाहा थिएन त्यति बेला होइन, त्यो मतलब फिल्डतिर बढी ट्रेन्ड भएँ। अनि त्यसपछि अब मैले रिपोर्ट जस्तो बनाएँ पहिले। अनि त्यो रिपोर्ट जस्तो बनाएकोमा चाहिँ स्केच पनि भयो, ऊ पनि भयो, सबै कम्प्युटर त्यति बेला थिएन, कम्प्युटर त पछि आयो, त्यो त टाइपराइटरमा गर्ने हो, यस्तै थियो। अब त्यो बेला पनि सबै रिपोर्ट जस्तो बनाएर मैले त्यहाँ दिएँ। त्यसपछि उहाँले चाहिँ धेरै रिभ्यू प्रोसेसमा चाहिँ धेरै चिज गर्दै गर्दै गएर पनि मलाई लाग्छ त्यो चाहिँ 15-16 पेज कतिको चाहिँ एउटा आर्टिकल चाहिँ त्यो स्पेसल पब्लिकेसनमा इसिमोडकोमा पब्लिस भएको छ, जुन चाहिँ सबभन्दा धेरैले कपी गरेको छ, सबभन्दा धेरैले रिफर गरेको छ।
हो, साइट धेरै भएको छ त्यो।
तर त्यो डिजिटल उसमा चाहिँ देखिँदैन, तर धेरैले गरेको छ।
होइन, त्यो पिडिएफ छ, हजुरकै नामबाट छ त्यो।
हजुर
त्यसमा एउटा छुटेको चाहिँ तपाईँको छुट्टै प्रोफाइल चाहिँ रहेन रहेछ गुगल स्कलरमा, रिसर्च गेटमा।
हजुर,
त्यहाँ चाहिँ आफ्नो तपाईँले प्रोफाइल बनाएर त्यहाँ यो मेरो हो भनेपछि भइ नै हाल्छ काम।
धन्यवाद राजकुमारजी, यो सम्झाउनु भएकोमा।
होइन, मैले खोज्दाखेरि चाहिँ।
यो मैले यसमा त्यति ध्यान नदिएको निश्चित रूपमै हो। त्यही हो, यो अब मेरो कामको चाहिँ ऊ चाहिँ नि म्यानेजमेन्ट फङ्सनमा बढी टाइम दिनुपर्ने र अब अरू इन्जिनियरिङमा पनि एकदम धेरैतिर इन्भल्भ भएको हुनाले कहिले जियोटेक्निकल, कहिले स्क्याफ, कहिले कता, कहिले जियोलोजिकल सोसाइटी, कहिले टनलिङ एसोसिएसन, यो सबैतिर गर्दाखेरि त्यो टाइम सेयरिङले अलिकति मैले चाहिँ म अर्गनाइज नभएर त्यो चाहिँ पब्लिकेसन गर्न नसकेका हो। वास्तवमा त्यतिको आर्टिकलहरू त हरेक प्रोजेक्टमा आउँछ नि त, हुनसक्छ नि, हरेक प्रोजेक्टमा एउटा दुईवटा डेफिनेटली आउन सक्थ्यो होला।
हो हो।
त्यो चाहिँ गर्नुपर्ने धेरै एक्सपिरियन्स छ जुन चाहिँ डकुमेन्ट हुन बाँकी छ।
यसमा चाहिँ तपाईँलाई अब हाम्रा युनिभर्सिटीहरूले पनि वास्तवमा नजाने हुन् क्या तपाईँसँग रिटर्न लिनलाई। युनिभर्सिटीले चाहिँ आफ्ना विद्यार्थीहरूलाई ठिक छ रिसर्च गर्न चाहन्छौ भने सरलाई गएर भेट्नु भनेर पठाइदिए मात्रै पनि उनीहरूको पनि काम बन्थ्यो, तपाईँको पनि काम बन्थ्यो। विदेशमा हुने नै त्यसरी रहेछ, किनभने जो चाहिँ तपाईँको प्रोफेसर अथवा रियल फिल्डमा काम गर्ने मान्छेले सबैले लेख्ने नै त होइन नि त, लेख्ने मान्छेहरू पनि हुन्छन् र गाइड गर्ने मान्छेहरू पनि हुन्छन्, रिभ्यू गर्ने मान्छेहरू पनि हुन्छन्।
हजुर,
त्यसरी चाहिँ तपाईँको चाहिँ एकै वर्षमा धेरै चाहिँ पेपर आउन सक्ने सम्भावना हुने रहेछ।
सम्भावना छ। अब वास्तवमा केही त त्यो रूपमा नभएको पनि होइन, तर अब त्यही हो कि मेरो अथरसिपमा त्यो चिजहरू छैन। त्यो मैले नै ध्यान नदिएको कारण भयो त्यो। मैले नै ओनरसिप आफैले लिएर अथरसिपमा मेरो पनि हुनुपर्छ, म गाइड गर्छु भनेको भए हुनसक्थ्यो होला। तर यसमा चाहिँ जस्तो अब चर्णावती रिहेबिलिटेसन प्रोजेक्टबाट र अर्नीको हाइवेबाट मलाई लाग्छ 3 जनाले पिएचडी गर्नुभएको छ विदेशीले, मास्टर त धेरैले गर्नुभएको छ त्यो डेटाको आधारमा।
धेरै धेरै।
त्यस्तै अब नारायणघाट मुगलिङ को त्यसको पनि धेरैले गर्नुभएको छ।
त्यहाँ पनि छ।
अब त्यहाँ पनि एकजनाले पिएचडी गर्नुभएको छ, एकजना लेडीले। भनेपछि यो चिज भएको छ, तर अब त्यो यो खास मेरो नाउँबाट आएन भन्ने मात्रै कुरा हो, तर कन्ट्रीको लागि हो कन्ट्रिब्युसन। मैले त अब वास्तवमा त अब रेम्युनरेसन लिएर काम गरेर न हो, मेरै ओनरसिपमा सबै हुन्, मेरै अथरसिपमा हुनुपर्छ भन्ने त छैन नि त, कन्ट्रीको लागि छ।
त्यो पनि हो।
अब र त्यो चाहिँ नि वास्तवमा डकुमेन्टेड हुन जरुरी छ, किनभने अर्को जेनेरेसनले, नयाँ इन्जिनियरहरूले, नयाँ कन्सल्टेन्टहरूले चाहिँ यो बारे चाहिँ थाहा पाउनु, जानकारी लिनु जरुरी छ।
हो हो।
डिपार्टमेन्टले पनि र इभन गभर्मेन्टमा बस्नेहरूले पनि यो चिज चाहिँ नि नेपालको बेस्ट लर्निङ हो। यो रिजनमै चर्णावती रिहेबिलिटेसन जतिको अरू कुनै छैन।
त्यसलाई डकुमेन्टेड पनि छ।
इन्टरनेसनल ट्रेनिङ इसी मोडले जियोटेक्निकल ट्रेनिङ गर्थ्यो, 2-3 वर्ष गऱ्यो। त्यो चाहिँ मेन मेटेरियल नै यही हो, अर्नीको हाइवे हो, चर्णावती रिहेबिलिटेसन प्रोजेक्ट
सेलेबल मेन कुरा भनौँ न, त्यो होल प्याकेजको ट्रेनिङ कोर्सको चाहिँ मेन हाइलाइट।
हो। हजुर। अनि त्यसपछि बाहिरको चाहिँ जस्तो भुटानको चाहिँ उहाँहरूले हाम्रै उसमै अब कम्पनीमै रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ नि अब त्यो 2 हप्ताको ट्रेनिङ चाहिँ काठमाडौँमा गराएर लैजानु भएको छ उहाँको 10-12 जना। भनेपछि त्यो किसिमको चाहिँ नि छ यही मेटेरियलबाट। भन्दाखेरि फिल्डमा छ, अब खालि डकुमेन्टेड र चाहिँ नि छैन। तर यो चाहिँ नि एउटा ठुलो अब रिसर्च सोर्स अफ इन्फर्मेसन हो यो,
हो नि, यसलाई त झन् यति लामो समयदेखि त्यसको स्टेबिलिटी को कुरा अघि हजुरले उठाउनु भएको थियो नि, त्यो कुरालाई जोडेर पनि पेपर पब्लिस हुनसक्छ। त्यसमा चाहिँ हो, त्यसलाई चाहिँ कस्तो भने अब हामीले अथवा हजुरले भनौँ न, जो रियल एक्सपर्टहरू हुनुहुन्छ फिल्डमा काम गर्नुहुने हजुरहरूले चाहिँ अब आफ्नै मात्रै बलबुताले चाहिँ नहुने भयो, किनभने आजका यी पेपरहरू लेख्ने तरिकादेखि लिएर दुनियाँमा तनाव लिनलाई निकै गाह्रै छ होइन।
सस्टेनेबल सल्युसन।
त्यो चाहिँ मिल्नु मिल्यो भने त उहाँहरूको पनि इनपुट हुने भयो, एसिस्ट गर्ने हुनुभयो, हजुरहरूको मेजर इनपुट नै हजुरहरूको त्यसरी चाहिँ हुन्छ होला जस्तो मलाई लाग्छ। त्यो भएर नि छिटो पनि हुन्छ नि, छिटो पनि हुन्छ नि, किनभने त्यो टाइम कति त हजुरसँग पनि टाइम लिमिटेड छ भनेको त्यसैलाई मात्रै त टाइम दिन सक्नुहुन्न हजुरले, आफ्नो काम पनि गर्नु पऱ्यो लिमिटेड टाइममा, त्यो कहिले के ध्यान हुन्छ कहिले कता ध्यान हुन्छ, त्यो होला भन्ने मात्रै मेरो विचार हो।
हुन्छ, धन्यवाद यो सुझावको लागि। अब हजुर
जसले गर्दा कम्तीमा खोज्दा खोज्दा जति खोज्यो अरू खासै छैन, पाउने नि त्यही हो फेरि, त्यो भएर पनि।
हजुर
अब यहाँनिर अलिकति हजुरको त्यो जुन सरकारी जागिर जुन सरकारले अपोइन्ट गर्यो त्यो जागिर खानुभयो र पछि आफ्नै संस्था अपार्ट थोरै स्टेक भएको इटेको नेपालमा तपाईँ जोइन गर्नुभयो। यो चाहिँ यो एउटा कन्सल्टिङ बिजनेसको चाहिँ हामी जुन स्क्याफसँग यो चाहिँ एसोसिएसनमा यो प्रोग्राम पनि गरिरहेका छौँ। स्क्याफ 1990मा दर्ता भएको, तपाईँहरूले इटेको नेपाल 1987मा दर्ता गर्नुभयो।
हजुर।
इटेको नेपाल इस्टाब्लिस गर्नेको मोटिभेसन अथवा म पनि अब चाहिँ बिजनेस इन्टरप्रिन्यरसिप कन्सल्टिङ बिजनेसमा जान्छु भन्ने चाहिँ त्यो चाहिँ त्यति बेला थाहा थियो कि त्यो चाहिँ जबकै लागि तपाईँ गर्दै हुनुहुन्थ्यो?
यसमा वास्तवमा इटेको स्विजरल्यान्ड स्थापना भएको त मैले खालि स्टोरी मात्रै सुने। अब इटेको नेपाल स्थापना गर्ने क्रममा चाहिँ उहाँहरूको टिम खास गरी 6 जना नै म सबैलाई पर्सनली चिन्छु, उहाँहरूसँग चाहिँ डिफ्रेन्ट लेभलमा इन्टरेक्सन भएको थियो होइन। मैले पनि धेरै कुरा बुझ्न सुरु गरिसकेका थिएँ। 1987सम्म आउँदाखेरि अब त्यो इस्टाब्लिसमेन्टको बेलाको कुराहरू, इस्युहरू र यो चाहिँ विदेशी कम्पनीले नेपालमा कम्पनी अब होइन एफडिआई भनौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्न मिल्ने नमिल्ने भन्ने कुराहरू पनि त्यो छलफलहरू पनि म सुनिरहेकै हुन्थेँ। र फाइनली एउटा चाहिँ टेक्नोलोजी ट्रान्सफर भन्ने चाहिँ नि एउटा व्यवस्था अनुसार त्यो चाहिँ नेपालको कानुनले त्यो चाहिँ नि 25 वर्षसम्मको लागि चाहिँ यो चाहिँ नि विदेशी लगानी हुनसक्छ भन्ने रहेछ। त्यसपछि यो चाहिँ नि विदेशी लगानीको औचित्य मतलब टेक्नोलोजी ट्रान्सफर भइसकेपछि औचित्य समाप्त हुन्छ भन्ने कुरा रहेछ। अब त्यो त्यसको आधारमा यो चाहिँ नि इटेको नेपाल फर्मेसन भयो। तर फर्मेसन हुँदा म चाहिँ नि अब इन्जिनियरको रूपमा मात्रै, जबको रूपमा मात्रै मैले सुरु गरे हो। म चाहिँ नि सुरुमा कुनै स्टेक लिया पनि होइन, म चाहिँ जबकै रूपमा हो। तर पछि अब जति बेला अब खास गरी अब जति बेला स्क्याफतिरको एक्टिभिटी, स्क्याफ बनिसकेको अवस्थामा चाहिँ स्क्याफतिरको एक्टिभिटीमा भाग लिनुपर्ने यस्तो बेला आयो, त्यति बेला चाहिँ नि त्यो स्टेक नेसेसरी छ स्क्याफको रिक्वायरमेन्ट अनुसार। अब सेयर होल्डर र डाइरेक्टर, फुल टाइम डाइरेक्टर नभइकन स्क्याफमा अथोराइज रिप्रेजेन्टेटिभ हुन मिल्दैन। अब यो चिज भएको हुनाले स्क्याफ त फेरि इटेको नेपाल पनि फाउन्डर कम्पनी भएको हुनाले अब त्यसमा चाहिँ त्यो क्राइटेरिया पनि मिट गर्ने हिसाबले मैले चाहिँ सानो स्टेक त्यसमा लिएको हुँ। अब त्यसको आधारमा म चाहिँ नि कम्पनीमा आबद्ध भएँ। अब कम्पनीको सेयर होल्डर र डाइरेक्टर चाहिँ त्यसपछि भएँ, जुन चाहिँ 2005तिर मात्रै भएँ म।
ए 2005मा पछि पो रहेछ त नि निकै, 10।
भन्दाखेरि पछि 2005मा म म्यानेजिङ डाइरेक्टर भएँ। तर यो चाहिँ वास्तवमा सेयर होल्डिङ चाहिँ 1998मा म ब्याचलर मास्टर गरिसकेपछि, एआइटीबाट मास्टर गरिसकेपछि अनि त्यसमा चाहिँ सानो स्टेक मैले लिएँ।
मास्टर्स गर्नलाई चाहिँ ग्याप भएछ नि तपाईँको, कति वर्षको सर?
अब यो ग्याप धेरै लामो भयो। वास्तवमा मलाई मेरो चाहिँ चाहना त म रियल एक्सपिरियन्स पहिले लिएर मात्रै अरू फर्दर गर्छु भन्ने त छँदै थियो। तर त्यो रियल एक्सपिरियन्स कति वर्षको भन्ने कुरा हो। मैले सुरुमा प्लान गरेर चाहिँ अब 4-5 वर्ष भन्ने थियो। तर भइदियो के भने अब 4 वर्षमा, 4-5 वर्षमा दुईवटा प्रोजेक्ट त भयो, तर त्यसपछि फेरि प्रेसिङ चिज आयो, अर्नीको हाइवे, त्यो चाहिँ इटेको नेपालले गर्नुपर्ने अवस्था आयो। अब त्यो फेरि म आफै डिजाइनमा इन्भल्भ हुने, सुपरभिजनमा इन्भल्भ हुने भयो। त्यस्तै थानकोट नोबिसी रोडको रिहेबिलिटेसन पनि थियो, त्यसमा पनि म आफै इन्भल्भ हुनुपर्ने भयो। त्यो कारणले म चाहिँ त्यसबाट मुक्त हुन पाएन। त्यो सबै सिद्ध्याएपछि र फेरि भुटानको एउटा चाहिँ असाइनमेन्ट, फेरि भुटानमा पनि हामीले केही काम गरेका छौँ, खास गरी जियो टेक्निकल इन्भेस्टिगेसनको मेथोडोलोजीहरू, यो इलेक्ट्रिकल रेजिस्टिभिटी, यो चाहिँ साइस्मिक रिफ्र्याक्सन, बायो इन्जिनियरिङको ट्रेनिङ, यो कुराहरू भुटानमा पनि गरेका छौँ। तर त्यो चाहिँ नि अब इटेको स्विजरल्यान्डको अम्ब्रेलाभित्रबाट अब त्यसमा पनि इन्भल्भमेन्ट, यो सबै गर्दाखेरि म चाहिँ 94सम्म म फ्री हुन पाएन।
10 वर्ष भयो।
त्यसपछि अनि 96मा बल्ल मैले उता सिट पाएँ। त्यो भएपछि 12 वर्षपछि,
कति कति वर्ष भयो हजुर? 12 वर्ष पछाडि।
12 वर्षपछि अब पढ्न सकिने हो कि होइन भन्ने त छँदै थियो, तर अब जे होस् अब
ठ्याक्क मेरो पनि 12 वर्ष पछाडि ठ्याक्क मैले पनि मास्टर जोइन गरेँ।
ए हजुर मिलिरहेछ।
मिलेछ। तर तपाईँलाई त सबै काम गरिसकेको त्यो खास कन्टेन्ट नै भएन होला नि त जियो टेक्निकल इन्जिनियरिङमा मास्टर्समा पढ्नलाई।
वास्तवमा ब्याचलर गरेपछि नै म चाहिँ एसिस्ट गर्ने रोल हो, तर अलमोस्ट सबै जसो जियो टेक्निकल जुन कुराहरू जियो टेक्निकल इन्जिनियरले गरिरहेको हुन्छ स्लोप स्टेबिलिटीमा, त्यो लेभलको मैले ब्याचलर पछि नै गर्न सुरु गरिसकेका थिएँ।
हो।
मास्टर गर्दा त त्यसैलाई निरन्तरता मात्रै भयो र अलिकति फरक भिजन त डेभलप हुने नै भयो। त्यही नै हो। खास मलाई मास्टर गर्ने भन्ने चाहिँ धेरै धेरै कुरा नयाँ सिक्ने चाहिँ नि अब खालि जियो टेक्निकल एउटा ओरिएन्टेसन चाहिँ त्यो भयो,
हो।
तर अब अदरवाइज ब्याचलरकै एक्सपिरियन्स र आफ्नो चाहिँ यताको एक्सपिरियन्स, रियल एक्सपिरियन्सले नै जितिसकेका हुन्छ।
रियल एक्सपिरियन्सले नै त्यो वास्तवमा जितिसक्छ।
अब त्यसो भावनाले त्यो
डिग्री चाहिँ जियो टेक्निकल इन्जिनियरिङको लिनुभयो मास्टर्सको।
डिग्री लियो। हजुर,
अब त्यसपछि पिएचडीतिर जाने चाहिँ खासै सोच भएन?
पिएचडीतिर जाने मैले सोचिनँ। अब त टाइम पनि ढिलो पनि भइसक्यो, अब सायद त्यति उपादेयता पनि नहोला कि भन्ने जस्तो लागिरहेछ। तैपनि अब समय त अझै पनि छ, समय त अझै पनि छ।
होइन, समय छ नि, समय किन छैन हजुरको? अहिले दुईवटा चाहिँ Q1 Q2 जर्नलमा तपाईँले रिसर्च पेपर पब्लिस गर्ने बित्तिकै तपाईँको त्यो सर्टेन कोर्स लिएपछि तपाईँको पिएचडी भइहाल्ने रहेछ। अलरेडी तपाईँसँग पेपर छ, तपाईँले जस्ट प्रोसेस मात्रै गर्नुपर्ने रहेछ।
मलाई चाहिँ एउटा मेरो प्रोफेसर बाला सुब्रमण्यम भन्ने श्रीलङ्काको प्रोफेसर हुनुहुन्थ्यो, मेरो गाइड। मैले चाहिँ थेसिस उसमा चाहिँ मास्टरमा गर्दाखेरि त्यो चाहिँ नि त्यति बेलाको लेटेस्ट रिसर्च एरियामा गरेको हो। त्यो चाहिँ पाइल ऱ्याफ्ट फाउन्डेसन भन्ने उसमा, जुन चाहिँ नि अब त्यति बेलासम्म भर्खर रिसर्चमा प्रवेश गरेको थियो 1994मा। मैले चाहिँ 97मा त्यो चाहिँ नि त्यो विषयमा गरेको छु। र त्यो चाहिँ नि अब वास्तवमा एआइटीको धेरै अब नोटेबल रिसर्च भएको थेसिसहरूमध्ये त्यो पनि एउटा हो। र त्यसबाट दुईवटा पेपर बनिएको छ इन्टरनेसनल उसको लागि, कन्फरेन्सको लागि।
ए।
अब त्यो कन्फरेन्समा नाम छ तर यो डिजिटल उसमा देखिँदैन। अब त्यसमा चाहिँ मेरो चेयर प्रोफेसरकै नाम सँगै उहाँको नाउँ फर्स्टमा छ, मेरो चाहिँ थर्ड फोर्थमा छ। त्यसैले त्यो एट अल भन्दाखेरि मेरो नाउँ देखिँदैन, तर पेपरमा छ। दुईवटा पेपर बनिएको छ त्यसको चाहिँ इन्टरनेसनल उसमा पब्लिस भएको।
ए।
अब त्यो उहाँले चाहिँ नि मलाई पछि पनि लेख्नुभयो, तपाईँको थेसिस चाहिँ यो चाहिँ नि अब अलिकति पोलिसिङ गरेपछि त्यो पिएचडी लेभलकै हुन्थ्यो, अब I'm very happy with your thesis भनेर। अहिले अस्ट्रेलियामा उहाँ हुनुहुन्छ, अझै पनि जस अस्ट्रेलियामै हुनुहुन्छ, त्यही सायद सिटिजनसिप लिनुभयो होला। अब उहाँले चाहिँ नि अब धेरै धेरैचोटि उहाँले इमेलमा अरूमा कन्ट्याक्ट गर्नुहुन्छ र कतिपय चाहिँ उहाँले चाहिँ एकदम अप्ठ्यारै किसिमको जियो टेक्निकलमा भन्दा पनि अरू चिज जोडेको छ भनेदेखि उहाँले मलाई रिभ्यू गर्न पठाउनुहुन्छ
पेपरहरू। तपाईँ चाहेर नचाहेर एकाडेमिक ऊभन्दा बाहिर हुनुहुन्न।
अब एउटा जुन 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 पेपर अघि यहाँले भन्नुभयो, जुन चाहिँ अब नेपालको अर्थक्वेकको बारेमा बङ्गलादेशको प्रोफेसरहरूले गरेको चाहिँ उहाँहरूले लिड लिएको पेपर, त्यो पेपर चाहिँ मैले लेखेको पेपर होइन, सुरुमा मैले लेखेको होइन, ओरिजिनल्ली बङ्गलादेशको प्रोफेसरहरूले लेखेको हो।
हो।
त्यो चाहिँ नि अब उहाँ प्रोफेसर बाला सुब्रमण्यमले रिभ्यू गर्न पुग्यो, उहाँले मलाई रिभ्यू गर्न दिनुभयो, मैले चाहिँ त्यो पेपरमा आधा जति भाग चाहिँ मैले अलिकति भ्यालु एडिसन गरिदिएँ।
चेन्जै भयो अब।
अनि त्यो गरेर पठाएँ।
पेपरै अर्कै भयो त अब।
पठाएपछि उहाँले भन्नुभयो भने यो चाहिँ अब रिभ्युअर मात्रै भनेर तिम्रो नाउँ चाहिँ राख्नु चाहिँ ठिक छैन, तिम्रो चाहिँ अथर को अथरको रूपमा राख्नुपर्छ भनेर उहाँले चाहिँ नि नाम राखिदिनु भयो। त्यसरी नाम आएको थियो। त्यो चाहिँ नि अब 7500ले चाहिँ डाउनलोड गरेको छ।
धेरै धेरै। यो चाहिँ कन्सल्टिङ बिजनेस गर्ने मान्छेले अथवा कन्सल्टिङ गर्ने मान्छेले चाहिँ रिसर्चलाई चाहिँ अलाइनमेन्टमै लिएर जाँदाखेरि सम्भावना रहेछ भन्ने कुरा तपाईँकै आफ्नै अनुभवबाट पनि थाहा हुन्छ। जस्ट त्यसलाई चाहिँ पब्लिकेसन कसरी गर्ने अथवा एउटा, किनभने एभ्री प्रोजेक्ट are unique, सबै युनिक छ, सबैको लागि दिमाग चलाउनै पर्यो। तपाईँले त्यो प्रब्लम सल्भ गर्नुपर्छ भनेपछि त्यो चाहिँ प्रत्येक कुरा चाहिँ रिसर्च हुन जाने रहेछ कन्सल्टिङमा। कि त जेनरल तपाईँले चाहिँ कन्सल्टिङ भनेर एकै खालको चाहिँ सबै भइदिने भए चाहिँ पर्दैन थियो, तर तपाईँले गरेका टास्कहरू चाहिँ एकदमै डिफ्रेन्ट भयो। माइक्रो हाइड्रोबाट तपाईँ जानुभएको छ स्लोप स्टेबलाइजेसनमा, होइन?
हजुर
अब त्यो त फेरि दुनियाँ नयाँ कुरा पढ्नै पर्यो, त्यो भएर चाहिँ हुने रहेछ। तपाईँको चाहिँ विङ्स नै अब डेभलप गरेर र नेपालमा पनि अब हामीले जति रिसर्च हुँदैन हुँदैन हुँदैन, हामीसँग डेटाबेस छैन भन्ने कुरा हामी जति भन्छौँ, यो कुराहरू चाहिँ हामी जस्तो यङहरूले नै यसलाई चाहिँ क्याप्चर गर्न नसकेको जस्तो पनि मलाई अहिले लाग्यो क्या तपाईँको कुरा सुनेर। किनभने एक्सपर्टिजहरू धेरै हुनुहुन्छ, धेरै डेटाहरू, कति कुरा त अनुभवको आधारमा, त्यो बेलाको डिजाइन र अहिलेसम्मको कन्सिस्टेन्सीको आधारमा पनि त हुन्छ नि त, तर त्यो कुरा हामीले क्याप्चर गर्न नसकेको जस्तो पनि मलाई चाहिँ लाग्यो। अब हामीले कन्सल्टिङतिरै अलिकति फोकस गर्दाखेरि चाहिँ तपाईँ कर्मचारीबाट डाइरेक्टर हुनुभयो, म्यानेजिङ डाइरेक्टर हुनुभयो, तपाईँले होल कम्पनी लिड गर्नुपऱ्यो। अब स्टाफको स्यालेरीदेखि लिएर तपाईँको बिड कहाँ गर्ने कहाँ नगर्नेदेखि लिएर के के हेर्नु पर्दो रहेछ सर म्यानेजिङ डाइरेक्टरले? अब यो इन्जिनियरको भन्दा त फेरि फरक भइगयो त।
डेफिनेटली इन्जिनियरभन्दा धेरै फरक छ। अब जति बेला मलाई चाहिँ नि डाइरेक्टरमा अपग्रेड गरेको हो कम्पनीले अलिकति स्टेक दिएर, त्यति बेला चाहिँ नि एउटा के थियो भने प्रोजेक्ट टिम लिड गर्ने, डिजाइन टिम लिड गर्ने भन्ने, प्रोजेक्ट टिम लिड गर्ने भन्ने हिसाबमा मात्रै थियो।
त्यो त टेक्निकल डाइरेक्टर जस्तो।
त्यो टेक्निकल थियो, टेक्निकल डाइरेक्टर भन्ने हिसाबमा हैसियतमा थियो। तर जब 2005मा आउँदाखेरि के भयो भने अब स्विस, अब यो मान्यता के थियो भने अब यो हुन त सेयर होल्डिङ स्विस पनि छ, मेजोरिटी सेयर होल्डिङ थियो। अब तर उहाँहरूको स्पष्ट मान्यता के थियो भने यो चाहिँ नि नेपालकै म्यानेजिङ डाइरेक्टर हुनुपर्छ भन्ने नै थियो। त्यही अनुसार पहिलो म्यानेजिङ डाइरेक्टर विजयमान शेरचन हुनुहुन्थ्यो, अहिले हाइड्रो पावरतिर बढी एक्टिभ हुनुहुन्छ। त्यसपछि अर्को त्यसपछिको म्यानेजिङ डाइरेक्टर अरुण कुमार ढुङ्गाना हुनुहुन्थ्यो, उहाँ अहिले रहनुहुन्न, तर अब त्यस उहाँ चाहिँ नि सडक क्षेत्रको चाहिँ धेरै दखल भएको इन्जिनियर हुनुहुन्थ्यो। उहाँहरूले गरेको त उहाँहरू त त्यसरी अब ग्रोन अप भयो, उहाँहरूको धेरै पहिलादेखिको त्यो क्यारियर भयो। अब त्यहाँ के आयो भने अब सक्सेसन प्लानिङको कुरा आयो। अब ढुङ्गाना सर सधैँ अब काम गर्न सक्ने उमेरको हिसाबले पनि थिएन, सक्सेसन प्लानिङ गर्नुपर्छ भन्ने पहिलो कुरा मैले कम्पनीमा चाहिँ के हुनुपर्छ भन्ने अब सिक्न पाएको त्यो हो। हरेक कम्पनीको सक्सेसन प्लानिङ हुनुपर्छ।
के रहेछ सर त्यो चाहिँ?
भनेको अब आज एउटा नेतृत्व छ, भोलिको नेतृत्व चाहिँ आज चयन गर्नुपर्छ, आज तयार गरेर राख्नुपर्छ। त्यो चाहिँ प्लानिङ हुनुपर्छ, नत्र त्यो चाहिँ निरन्तर हुँदैन। अब कुनै बेलामा गएर चाहिँ धरापमा पर्छ कम्पनी, होइन? अब अगाडि नचल्ने हुनसक्छ, अप्ठ्यारो आउनसक्छ भन्ने चाहिँ नि त्यो चिज मैले सबभन्दा पहिले आफू आउनुभन्दा पहिला त्यो चिज मैले थाहा पाएँ। अब यसमा चाहिँ नि धेरै अप्सनहरू पनि हेरियो। म्यानेजिङ डाइरेक्टर को हुनुपर्छ, म टेक्निकल डाइरेक्टर त थिएँ, तर म्यानेजिङ डाइरेक्टर को हुनुपर्छ भन्दाखेरि म्यानेजिङ डाइरेक्टर त is not technical position, यो त जेनरलिस्ट हो भनौँ न, म्यानेजमेन्ट पोजिसन हो।
हो नि।
अब यो चाहिँ नि सेम होइन, टेक्निकल्ली बेस्ड मान्छे म्यानेजमेन्टमा राम्रो हुन्छ भन्ने हुँदैन। अब यसमा चाहिँ नि त्यो 2005भन्दा 2-3 वर्ष अगाडिदेखि धेरै अप्सन्सहरू अब कुरा भइरहेको थियो। इटेको स्विजरल्यान्ड र मेरै म्यानेजिङ डाइरेक्टर उहाँहरूले पनि धेरै अप्सनहरू हेरिरहनु भएको थियो, मसँग पनि सरसल्लाह त लिइहाल्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ नि अब धेरै अप्सन हेरेकोमा चाहिँ उहाँहरू पनि फुल्ली सन्तुष्ट हुन सक्नु भएन, अब कन्फिडेन्स भएन भनौँ। अब त्यसपछि यत्तिकै रहिरहेको थियो, 3 वर्ष यत्तिकै लिङ्गरिङ भयो। त्यसपछि अनि यो अब कुनै उसमा अब अप्सन नभएपछि अब फेरि ढुङ्गाना सरको चाहिँ होइन, म त यो धेरै टेन्सन लिने होइन, म त रिटायर भएको मान्छे, अब यहाँ अब अलि रिल्याक्सिङ उसमा अलिक कम वर्कलोड लिएर गर्ने हो, म चाहिँ यो टेन्सन अब म्यानेजमेन्टको चाहिँ नि म लिन चाहन्न, म त सकेसम्म छिटो ह्यान्डओभर गर्न चाहन्छु भन्ने उहाँको जोड थियो। अनि त्यसमा चाहिँ अकस्मात एउटा चिज के आयो भने अब हाम्रै बोर्डबाट अब सबै कुरामा बोर्डमा त अब टुकलालजी इन्भल्भ भइरहनु भएको छ, त उहाँलाई नै अब फर the time being अब यो चाहिँ नि अब गरी के हुन्छ भन्ने चिज त्यहाँ बोर्डमा अब जुन एजेन्डा थिएन त्यो चाहिँ अफ the track त्यो कुरा आयो। अनि त्यो आइसकेपछि अब म पनि तयार त थिएन, म चाहिँ त्यो म्यानेजिङ डाइरेक्टर हुने भन्ने मैले सोचेको पनि थिएन। म टेक्निकल बेस्ट गर्छु, मेरो इन्जिनियरिङ फिल्डको बेस्ट गर्छु, कन्सल्टिङ फिल्डको बेस्ट गर्छु भन्ने नै थियो मेरो, होइन। म म्यानेज गर्छु, म कम्पनी लिड गर्छु भन्ने त मैले सोचेकै थिएन। अकस्मात आयो प्रपोजल, आएपछि अब त्यसपछि अनि अब त्यसमा फर्मल एजेन्डा नभएको हुनाले त्यसमा फर्दर अब कुरा त भएन। त्यसपछि अनि इटेको स्विजरल्यान्डको म्यानेजिङ डाइरेक्टरले मलाई चाहिँ छुट्टै भेट्नुभयो, होटलमा बोलाउनु भयो। त्यहाँ चाहिँ नि अब लामै समय अब डिनर समेत राखेर गर्नुभयो। उहाँले चाहिँ धेरै कुरा चाहिँ नि मसँग बुझ्नुभयो। अब उहाँले के भन्नुभयो भने अब यो म्यानेजमेन्ट पोजिसन भन्ने छुट्टै कुरा हो, टेक्निकल भन्ने छुट्टै कुरा हो। अब तिमी चाहिँ टेक्निकल आउटस्ट्यान्डिङ छौ, होइन, कम्पनीलाई एकदम तिमी एसेट हौ। म्यानेजमेन्ट भन्ने डिफ्रेन्ट कुरा हो। तिम्रो सिप चाहिँ म्यानेजमेन्टमा चाहिँ एज it is लगायो भने कम्पनी चल्दैन। यस्तो धेरैवटा कम्पनीको एक्सपिरियन्स छ। कम्पनीले अब इन्जिनियरलाई, राम्रो इन्जिनियरलाई म्यानेजमेन्टमा दियो भने उसले राम्रो इन्जिनियर पनि गुमाउँछ र खराब म्यानेजर ल्याउँछ। त्यस्तो धेरै कम्पनीमा भएको छ। त्यसो भएको हुनाले यो चाहिँ एकदमै अब क्रिटिकल डिसिजन हुन्छ यो। अब तिम्रो के विचार छ भने मेरो त अब अरू कुनै मैले सोचेको छैन, मलाई त टेक्निकल जुन अब प्लेटफर्म तपाईँले दिनुभएको छ यसमा म इन्जोय गरिरहेको छु, म चाहिँ यही ठिक छ भन्ने लागिरह्यो मलाई भने। तर अब म्यानेजिङ डाइरेक्टर उहाँ छोड्दै हुनुहुन्छ भनेपछि उपाय त चाहियो केही न केही। अब एउटा चाहिँ अब 2 वर्षको लागि अब अरू अप्सन खोज्दै गरौँला, तर you have to be managing director, तर you should understand that यो जेनरलिस्ट पोस्ट र टेक्निकल पोस्ट फरक हो, काम फरक हो, फङ्सन फरक हो। अब तिम्रो यो सिपले चाहिँ त्यहाँ हुँदैन, यो चिज तिमीले बुझ्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ यो युरोपमा भन्यो भने टेक्निसियन टु जेनरलिस्ट ट्रेनिङ भन्ने हुन्छ, त कोर्स नै हुन्छ, सर्ट कोर्स नै हुन्छ, त्यो ट्रेनिङ लिनुपर्छ। अनि त्यो अहिले भन्छ नि एक्जिक्युटिभ एमबिए भने जस्तो हो, त्यस्तै किसिमको चाहिँ नि एक्जिक्युटिभ कोर्स हुन्छ।
हो हो है।
त्यो कोर्स पुरा गरेपछि मात्रै त्यो चाहिँ म्यानेजमेन्ट पोजिसनको लागि चाहिँ ऊ काबिल हुन्छ, काबिल हुन्छ भनेको एलिजिबल हुन्छ। अब त्यस्तो गर्नुपर्ने हुन्छ। अब त्यो यहाँ छैन अपर्च्युनिटी, अब बाहिर लगेर गर्ने भनेको फेरि यहाँ कसले चलाउने, अब तुरुन्तै चाहियो।
तुरुन्त चाहिएको छ,
त्यसैले अब यो अहिले गर्न चाहिँ 2 वर्षको लागि चाहिँ नि गरौँ, I will guide you. र अर्को चाहिँ नि म चाहिँ तिमीलाई चाहिँ एउटा 2-4वटा रिफरेन्स मेटेरियलहरू, म्यानुअलहरू
पठाउँछु।
पठाउँछु, अनि त्यो चाहिँ नि तिमीले राम्रोसँग स्टडी गरेर त्यस अनुसार चाहिँ गर्न कोसिस गर भने। अनि त्यो चिज चाहिँ उहाँले दिनुभएको अरू किताब त मैले बिर्सिसकेँ, एउटा सायद 1 मिनट म्यानेजमेन्ट भन्ने थियो।
ए
अनि चाहिँ जुनसुकै म्यानेजरले कुनै निर्णय दिनुपर्छ, कुनै स्टाफलाई भेट्नुपर्छ, कुनै समस्या समाधान गर्नुपर्छ, उसले 1 मिनटमा धेरै विचार गर्नुपर्छ, धेरै समयले क्विक डिसिजन हुनुपर्छ भन्ने एउटा त्यो थियो।
समाधान गर्नुपर्छ, त्यति क्विक डिसिजन गर्नुपर्छ, डिसिजन पावर हुनु पर्यो उसको।
अनि अर्को चाहिँ के थियो भने अब वर्किङ, लिभिङ एन्ड पर्फर्मिङ भन्ने चाहिँ नि एउटा अनकन्भेन्सनल म्यानेजमेन्ट भन्ने थियो उहाँको चाहिँ, के मलिक भन्ने चाहिँ एकजना अथरले लेखेको। त्यसमा चाहिँ के थियो भने म्यानेजमेन्ट फङ्सन भने चाहिँ नि यो चाहिँ इन्टायरली डिफ्रेन्ट। त्यो चाहिँ नि कुनै अब यो रिक्रुट गर्ने जुन व्यवस्थाहरू हुन्छ नि डिफ्रेन्ट लेभलको स्टाफको रिक्रुटमेन्ट, त्यो कुनै पनि रिक्रुटमेन्ट मेथडबाट गरेको चाहिँ नि गऱ्यो भने पनि त्यो म्यानेजर त्यसरी नियुक्त गर्यो भने ती म्यानेजरहरूले राम्रो पर्फर्म गर्न सकेका छैन।
हो हो, काम लाग्दैन।
त्यसो भएको हुनाले management is entirely different, त्यो चाहिँ फरक तरिकाले गर्नुपर्छ, त्यो रेगुलर रिक्रुटमेन्टको मेथडबाट हुँदैन भन्ने चिज त्यसमा थियो। अरू त्यसमा चाहिँ टुल्सहरू दिएको थियो, त्यसमा गाइडलाइन्सहरू दिएको थियो होइन, चेकलिस्टहरू दिएको थियो। अब त्यो चाहिँ नि अब त्यो मैले अक्षरशः पुरै किताब पढेँ र हरेक कुरामा चाहिँ अब त्यो गर्न कोसिस गरेँ आफ्नो ठाउँमा।
पढ्नुभयो।
त्यो कोसिस गर्दै गर्दै जाँदा कतिपय चिज अब सल्युसनमा पुग्न पनि सकियो, कतिपय अझै कन्फ्युजनमै अल्झिने पनि भयो, यस्तै हुँदै गयो। अब त्यसपछि अनि
त्यो तपाईँले त्यहाँ त्यही कोर्स पढेर डिग्री नलिए तर एमबिए पनि कम्प्लिट गर्नुभएछ
सर्ट अफ त्यस्तै त्यस्तै भयो।
होइन?
त्यति बेला इएमबिए भन्ने थिएन, यो अहिले अब एस र उसमा केयुमा अहिले छ, त्यति बेला थिएन।
हो,
भएको भए सायद म त्यता जोइन गर्थेँ होला, पछि पनि गरौँ भन्ने त लागेको थियो।
त्यहाँ पढ्नुपर्छ भन्नु।
फेरि अब यस्तै हो, मेहनत बढी लाग्छ, यस्तो हो नि। त्यो जे होस् अब त्यो त्यसबाट चाहिँ नि मैले त्यो आफैले सेल्फ स्टडी गरेर कतिपय कुराहरू म्यानेजमेन्टको चाहिँ नि कुराहरू त्यहाँबाट सिकेँ र त्यही चिज प्र्याक्टिसमा ल्याउन कोसिस गरेँ।
ए
अब त्यो कुराले अब म्यानेजमेन्ट फङ्सनमा त इन्टायरली डिफ्रेन्ट।
जब एक्विजिसन गर्नु पऱ्यो कसरी, अब स्टाफ रिक्रुट गर्नु पऱ्यो कसरी, अब स्टाफको स्यालेरी निर्धारण गर्नु पऱ्यो, पेरोल कसरी, अनि त्यो इन्क्रिमेन्ट दिनु पऱ्यो, के गर्ने, अब ट्याक्सको कुरा आउँछ, त्यो कसरी म्यानेज गर्ने, अब अडिटको छँदैछ होइन।
पेरोल चाहिँ म्यानेज जानु पर्यो, ट्याक्सको कुरा आउँछ, अडिटको त अर्को अडिटको अर्को टेन्सन।
यो सबै कुराहरू गर्नु भने अब त्यसपछि अब सक्सेसन प्लानिङ त पहिल्यै मैले म्यानेजिङ डाइरेक्टर हुनुभन्दा पहिला बुझिसकेको थिएँ, किनभने त्यो प्रोसेसमा म पछि आएँ, तर बिचमा प्रोसेस त सुरु भएको थियो नि त। अब यस्तै यस्तै सबै कुराहरू मिलाएर अब सिक्दै सिक्दै गर्दै सिक्दै गर्दै एरर पनि गरेर मिस्टेक पनि गरेर म जस अब यसरी चाहिँ नि सिक्दै गरेर आएको कुरा हो।
2005देखि हजुर म्यानेजिङ डाइरेक्टर, 2005देखि
2005देखि 2012सम्म मलाई कम्फोर्टेबल स्थिति किन थियो भने हाम्रो पहिलेको म्यानेजिङ डाइरेक्टर उहाँ चाहिँ नि अझै पनि चेयरम्यानको रूपमा चाहिँ डे टु डे नै अब अफिस आउनुहुन्थ्यो, गाइडेन्स थियो भनौँ न। जे होस् अब केही कन्फ्युजन केही हुँदाखेरि उहाँले गाइड गर्नुहुन्थ्यो ढुङ्गाना सरले।
ढुङ्गाना सर।
त्यो 2012 पछि चाहिँ नि अब उहाँले टोटल्ली छोड्नुभयो हेल्थ कन्डिसन र उसले गर्दाखेरि। त्यसपछि पनि धेरै वर्ष भयो। वास्तवमा यो म्यानेजमेन्टको लागि वास्तवमा यो धेरै लामो समय हो। 2005देखि अहिले 20 वर्ष भयो, 20 वर्ष भयो।
2005देखि अहिलेसम्म तपाईँ नै हुनुहुन्छ।
अब यो हुँदाखेरि मेरो वरी चाहिँ नि, मेरो वरी त कहाँनिर हो भने नि अब यो कुनै पनि कम्पनी भाइब्रेन्ट हुनको लागि त्यो चाहिँ टाइम अनुसार भएको चेन्जलाई आत्मसात गरेर त्यो अनुसार अप टु डेट कम्पनीलाई बनाउनुपर्छ, कम्पनी भाइब्रेन्ट बनाउनलाई।
अनि सक्सेसन प्लान खोइ त? सक्सेसन प्लान खोइ भने
अब यो चिज चाहिँ नि अब एकैजना मान्छेले 20 वर्ष पहिलाको सोचाइबाट आज गर्न खोज्यो भने त्यो चाहिँ हुनेवाला छैन। जस्तो भनौँ न, 20 वर्ष पहिला एआई थिएन, अहिले एआई बिना न रिपोर्ट बन्छ, न अरू के थेसिस बन्छ, न इमेल लेखिन्छ, न कन्ट्र्याक्टरलाई चिठी लेखिन्छ।
इमेल लेखिन्छ।
अब सबै त्यसमा आधारित छ होइन। न इङ्ग्लिस राम्रो हुन्छ होइन एआई बिना, न ट्रान्सलेट गर्ने क्यापासिटी हुन्छ एआई बिना, त्यो त सोच्नै सकिँदैन नि अहिले। तर यो चिज, यो चेन्जलाई आत्मसात गर्न अब यो म सक्छु कि सक्दिनँ, म कसरी हरेक समय चाहिँ अपडेट गर्नुपर्छ भन्ने यो चिजमा मेरो चाहिँ मेहनत धेरै लागिरहनु पर्ने हुन्छ होइन। मेरो इच्छा भए पनि नभए पनि यो चाहिँ ड्युटी हो, त्यसैले त्यो पुरा गर्नुपर्छ भन्ने चिज भयो नि त।
आफूलाई अपडेट गर्नु पर्यो, किनभने
भन्दाखेरि अब यो कस्तो भने रहरले गरेको भन्दा पनि त्यो रिक्वायरमेन्टले गर्दाखेरि गर्नुपर्ने कुरा भयो होइन। अब वास्तवमा कम्पनीलाई भाइब्रेन्ट बनाउनु भनेको त केही समय 10-12 वर्ष कुनै म्यानेजरले लिड गर्यो भने उसले यो नयाँ भिजन लिएर आउँछ, उसले त्यो इम्प्लिमेन्ट गर्छ, त्यसपछि एक लेभल पुग्छ।
तर त्योभन्दा पनि फेरि त्यो अनुभवको आधारमा खारिएको मान्छेले चाहिँ लिड गर्दा झन् इटेको इटेको हुने होला नि त।
अब यसमा
भोलि त्यो आफ्नो चाहिँ धेरै कुरामा कम्पनीको सिइओ अथवा सिइओ जस्तो रोल गर्ने म्यानेजिङ डाइरेक्टर, कहिलेकाहीँ त सिइओ भनेर राखिँदैन र म्यानेजिङ डाइरेक्टरले नै त्यो रोल प्ले गरिरहनु भएको हुन्छ। उहाँ पर्सनमा भर पर्छ त्यो कम्पनी कसरी मुभ हुन्छ भनेर, वास्तवमा
लिडर भनेको चाहिँ नि वास्तवमा लिडरसिप भन्ने चिज सबैसँग हुँदैन होइन त्यो।
हुँदैन। अनि त्यो भएको कारणले गर्दा उहाँको आइडियोलोजी, उहाँको इनोभेसन गर्न सक्ने क्षमता, उहाँको चाहिँ त्यो प्रब्लम सल्भिङ स्किलको कारणले गर्दा त्यसले चाहिँ लिइरहेको हुन्छ स्पिड अप। त कहिलेकाहीँ चाहिँ हजुरले भन्नुभएको इरिलिभेन्ट हुन सक्ने कुरा चाहिँ जस्तै यो यता पार्टी सिस्टममा चाहिँ बरु काम लाग्ला, तर यो टेक्निकल कुरामा चाहिँ त्यो खास काम लाग्छ जस्तो मलाई लागेन, किनभने
तर मेरो विचारमा जेसुकै अब यहाँले यसरी राख्नुभए तापनि मेरो विचारमा के लाग्छ भने कम्पनी चाहिँ एउटा ग्रोथको पाथ हुन्छ नि त। अब सर्टेन उसमा ग्रो हुँदै गएको छ, कर्भले देखाइरहेछ। अब त्यो चाहिँ नि अब त्यो ग्रो हुने चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर लिडर भएको बेलामा चाहिँ एउटा ट्रेन्डमा ग्रोथ हुन्छ, किनभने उसको क्षमता र उसको चाहिँ उसले देख्न सक्ने, उसले चाहिँ अब आत्मसात गर्न सक्ने त्यो चेन्ज र कन्टेक्स्टहरूलाई उसले जति क्याप्चर गर्न सक्ने त्यति मात्र नै हुन्छ, त्योभन्दा बढी ग्रोथ हुँदैन।
हुँदैन।
तर अर्को मान्छे आउँदाखेरि के हुन्छ भने उसले चाहिँ यो सबै चिज त यो लेभलमा छँदैछ, अब यहाँबाट माथि मात्रै उसले सोच्छ, तलको सोच्नु परेन नि,
उहाँभन्दा बेटर चाहियो क्या, पहिलेको भन्दा बेटर चाहियो नि त, तब न हुने भयो।
त्योभन्दा बेटर हो। त्यसो भयो भने त्यो चाहिँ ग्रोथ पाथ, ग्रोथ चाहिँ नि अलि स्टिप हुँदै जान्छ।
सक्सेसन प्लान अब हाम्रो प्रश्न कहाँनिर रह्यो भने सक्सेसन प्लानमा हजुर कहाँनिर हुनुहुन्छ?
हजुर हजुर, अब यो एकदमै महत्त्वपूर्ण कुरा हो जुन चाहिँ अब हाम्रो भनौँ न स्क्याफमा भएको कतिपय फर्ममा चाहिँ यो अवधारणा अलिकति त्यति राम्ररी इफेक्टिभली भएको देखिँदैन, तर इटेकोमा हामीले धेरै बढी चाहिँ यसमा महत्त्व दिएका छौँ। र यसमा चाहिँ जस्तो म एनी टाइम अहिले छोडेँ भने पनि मसँग 3जना डाइरेक्टर्सहरू चाहिँ यो पोजिसन लिन र जिम्मेवारी लिनलाई तयार अवस्थामा राखेको छ, हुनुहुन्छ, उहाँहरू रेडी हुनुहुन्छ।
ए रेडी हुनुहुन्छ।
अब त्यही हो कि अब मैले काम गर्न एक्टिभली काम गर्न सकिन्जेल किन सरको गाइडेन्स नभए कहाँ हुन्छ र भनेर उहाँहरूले रोकेर राख्नु भएको अवस्था हो। तर अब म नहुँदाखेरि इटेको चल्छ र इटेको त्यसै तरिकाले चल्छ जुन लेगेसी इटेको सुरुबाट अहिलेसम्म क्वालिटीमा, यसको मार्केट इमेजमा होइन, नेसनल इन्टरनेसनल अब उसमा चाहिँ नि जुन लेभलमा चाहिँ यसलाई चाहिँ ट्रस्ट डेभलप भएको छ, यो चिज चाहिँ नि अब कन्टिन्युएसन हुन्छ, म नहुँदा पनि त्यो कन्टिन्युएसन हुन्छ भन्ने चाहिँ धेरै विश्वास गर्ने आधार छ। त्यति चाहिँ नि गरेका छौँ इटेकोमा चाहिँ।
यस्तो यस्तो कम्पनीहरू यति वर्षसम्म रन गरेर गर्दा त्यो स्टाफिङकै कुरा गरौँ न, म्याक्सिमम् कतिजनासम्म स्टाफ थिए, अहिले कति छन्?
हजुर, हाम्रो म्याक्सिमममा 250सम्म पुगेको थियो कुनै बेला, धेरै प्रोजेक्टहरू भएको बेलामा, त्यो बिफोर कोभिड। अब अहिलेको अवस्थामा 150 जति मात्रै छौँ। त्यसमध्ये अब पर्मानेन्ट हेड अफिसमा चाहिँ 50जना जति, प्रोजेक्टतिर चाहिँ अब डिफ्रेन्ट प्रोजेक्टहरू गरेर अर्को 100जना जति अहिले छौँ।
150 जनाको चाहिँ तलब खुवाउने जिम्मा तपाईँको टाउकोमा आउँछ जसरी पनि, एज ए म्यानेजिङ डाइरेक्टर भन्ने हो भने
हजुर, तलब खुवाउने पनि भयो र त्यो तलबसँग एसोसिएटेड अरू चाहिँ ग्रिभेन्सहरू, अरू कम्प्लेनहरू, त्यो चिजहरू पनि सबै म कहाँ आउँछ।
सबै आउँछ। गाह्रै छ भनेपछि दिन त तपाईँको त्यत्तिकै पनि बित्ने भयो।
एउटा मात्रै स्टाफको कम्प्लेन आयो भने पनि अब त्यसले केही समय लिइहाल्छ। 1 मिनट म्यानेजमेन्ट भनेर त्यो किताब पढे पनि 1 मिनटमा सोल्भ हुनेवाला छैन।
छैन, फेरि नेपालमा भयो,
हजुर, अनि फेरि त्यसमा अर्को के छ भने अब स्टाफ, अब यो पनि अब एउटा हामीले सिस्टम बनाएका छौँ, हामीले इन्टरनल रेगुलेसन बनाएका छौँ, एउटा कोड अफ कन्डक्ट जस्तै बनाएका छौँ।
प्रब्लम नै आइडेन्टिफाई गर्नलाई टाइम लाग्छ।
अब त्यसपछि अरू फर्म्याट, यो प्रोसिजियर, टाइम सिट, यो सबै चिज चाहिँ रेगुलेट गरेका छौँ। अब अपग्रेड हुने कहिले के हुने भन्ने कुरा पनि हामीले व्यवस्थित गरेका छौँ। अब
HR manual.
त्यो पनि एचआर म्यानुअल पनि गरेका छौँ। प्लस अहिले त अब हामी अब यो बिचमा फरक तरिकाले गएका थियौँ, हामी प्रोभिडेन्ट फन्ड र सिआइटीतिर मात्रै थियौँ भने अब फेरि सोसल सेक्युरिटी यो
एसएसएफ।
एसएसएफमा पनि हामी गएका छौँ। भन्दाखेरि अहिले त अब एसएसएफमा गएपछि कतिपय कुरा चाहिँ जुन समस्याहरू स्टाफबाट आउने हो त्यो चिज चाहिँ अटोमेटिकली अब राज्यले पार्ट अफ the दायित्व वहन गर्छ। त्यसो भएको हुनाले त्यो त्यति जति समस्या पहिले हुन्थ्यो त्यति अहिले हुँदैन, किनभने इन्सुरेन्स सबै कभर भएको हुन्छ, अरू सबै चिज कभर भएको हुन्छ, कुनै छुट्यो भन्ने पिर भएन।
हो।
एज लङ एज त्यो 31% त्यहाँ बुझाइसकेपछि सबै चिज टेकन केयर अफ भयो। त्यसो भए हुनाले त्यो अहिले चाहिँ धेरै सजिलो भयो यसबाट। तर तथापि के हुँदो रहेछ फेरि हामी अब 60 वर्षभन्दा माथिको मान्छेलाई यो एसएसएफमा जानु छैन, म्यान्डेटरी छैन भनेपछि त्यो पनि मेन्टेन गर्नु पऱ्यो।
पहिलेकै पनि, प्लस एसएसएफ पनि मेन्टेन गर्नु पऱ्यो। अनि कतिपय स्टाफको फेरि अब एसएसएफमा जान चाहना हुँदैन, अब यो म्यानेज गर्नु पऱ्यो। यस्तै यस्तै यो कुराहरू त परिरहन्छ। अर्को चाहिँ नि अब
पुरै टेक्निकल भएर सोच्न पाइएन नि दिनभरिमा?
पाइएन।
कति घन्टा सोच्न पाइयो?
टेक्निकल
तपाईँ यसो एभरेज गर्दाखेरि हप्तामा चाहिँ?
त मेरो विचारमा अब दिनमा 1-1.5 घन्टाभन्दा बढी टेक्निकलतिर सोच्नु
फुर्सद छैन।
मिल्दैन। तर अरू के छ भने अरू पनि हामीले सिस्टम र प्रोसिजियरहरू सबै बनाएको हुनाले धेरै गुनासो गर्ने ठाउँहरू कम हुन्छ। र हाम्रो चाहिँ अब जति स्टाफहरू छ तिनीहरू चाहिँ धेरै हदसम्म हामी लामो समयदेखि छौँ र स्क्याफमा वास्तवमा 20 वर्षभन्दा बढी भएकोलाई अब अनर गर्ने अब एउटा छ नि।
हो, अस्ति थियो नि। हो।
अब त्यसमा चाहिँ नि हाम्रो कम्पनीबाटै मलाई लाग्छ 15भन्दा बढी, 20 वर्षभन्दा बढी काम गर्नुभएको स्टाफहरू हुनुहुन्छ, इन्जिनियर लगायत डाइरेक्टर लगायत।
ए।
मान्छे त्यति लामो समयसम्म इटेकोमा बस्नुको के छ त, के कारणले होला त भन्दाखेरि अब यसमा चाहिँ हाम्रो सबै कुरा फेयरनेस, अब सबै स्टाफलाई अब भनौँ न एउटा
फ्यामिली जस्तो वातावरण जस्तो।
फ्यामिली जस्तो वातावरण र कसैले उपेक्षित फिल गर्न नपर्ने यस्तै कुराहरू महत्त्वपूर्ण छ। सबैजना एक हिसाबले एक लेभलसम्म सेटिस्फाइड छ भन्ने चाहिँ नि इन्डिकेसन हो यो। हामीसँग ठुलो त्यस्तो मुद्दा मामिलाको केस यस्तो केही आएको छैन अहिलेसम्म।
त्यो नै धेरै राम्रो कुरा भने यति लामो हिस्ट्री नै भन्नुपर्छ नि त, यति लामोमा कुनै त्यस्तो नआउनु भनेको।
अब यसमा अलिकति त के होला, मेरो एप्रोच अलिकति के छ भने अब यो म चाहिँ नि सिधा सादा एकदम सरल जीवन प्रिफर गर्ने मान्छे भएँ।
हो नि,
अब म्यानेजमेन्टमा म कडा छैन, म एकदम
लिबरल।
लिबरल छु। मेरो विश्वास के हो भने यो चाहिँ नि लिडरले चाहिँ अब एक्जाम्पलले लिड गर्ने हो। मेरो पर्फर्मेन्स राम्रो हुनु पर्यो अनि मात्रै मेरो इन्जिनियरहरूले त्यो पर्फर्मेन्स सिक्छ। त्यो लिड बाई एक्जाम्पल भन्ने चिज इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ नि अब म चाहिँ नि के भन्छ डिक्टेटोरियल म्यानेजर होइन, म चाहिँ नि डेमोक्रेटिक म्यानेजर हो, म टिम प्लेयर हो, म टिमसँगै हो।
होइन होइन।
जस्तो भनौँ न अब यङ भर्खर बिहे गरेको अब इन्टर्न गरेको मान्छेहरूसँग म सँगै एउटा प्रब्लममा सँगै उनीहरूसँगै बसेर ल यसमा के के गर्नुभएको छ, ल कसरी गर्ने, यो किन यस्तो भयो, यो एआईबाट चेक गर्नुभयो, यो यसबाट चेक गर्नुभयो भन्ने कुरा उनीहरूसँग बसेर म कुरा गर्छु र सँगै पार्ट अफ the team भन्नु म कोसिस गर्छु। अब यो चाहिँ मेरो एप्रोच अब अहिलेसम्म समस्या आएको छैन, काम गरिरहेछ।
काम गरिरहेछ, काम गरिरहेछ।
I think staff are happy. अब स्टाफ एउटा कुरा भयो, अर्को फेरि यो म्यानेजमेन्टमा गइसकेपछि अब डाइरेक्टर त छँदैछ, अब share holder must be happy, त्यो फेरि अर्को चाहियो, त्यो रिटर्न राम्रो आउनु पऱ्यो, यो सबै हुनु पऱ्यो।
पर्फर्मेन्स चाहियो फिगरमा।
अब त्यो चिज we have kept them happy. अब त्यसमा पनि हामी चाहिँ अब त्यसमा पनि विभिन्न उपायहरू हामी गरिरहेछौँ। जस्तो अब स्टाफलाई अब बोनस त त्यो लिगल रिक्वायरमेन्ट भयो 10% अफ प्रफिट, तर हामी 10% मात्र होइन, हामी चाहिँ एक्स्ट्रा इन्सेन्टिभ समेत पनि व्यवस्था गरेका छौँ बेला बेलामा जति सकिन्छ।
प्रफिट।
त्यो चाहिँ प्रोजेक्ट हेरेर त्यो अब त्यो वर्ष के आउला, कतिसम्म धान्न सकिन्छ होला भन्ने भयो भने हामी त्यो एक्स्ट्रा इन्सेन्टिभ पनि व्यवस्था गर्छौँ।
प्रोजेक्ट हेरेर।
म्यानेजमेन्टलाई पनि म्यानेजमेन्ट इन्सेन्टिभ पनि व्यवस्था गर्छौँ ताकि उनीहरू पुरै टाइम त्यसको लागि कम्पनीको लागि लागुन्। त्यसपछि अब सेयर होल्डरहरूलाई इभन घाटा भएको वर्षमा पनि हामीले डिभिडेन्ड डिस्ट्रिब्युट गरेका छौँ।
भनेपछि
उनीहरूलाई एस्योर गरेका छौँ कि तपाईँको पैसा कहीँ गएको छैन, तपाईँको लगानी कहीँ खेर गएको छैन। हामी अहिले घाटामा छौँ भने पनि यो चाहिँ नि यो टोकन अफ ऊ चाहिँ नि यो टोकन जुन लाभांश हो, यसले चाहिँ नि अब तपाईँहरूले यो बुझिदिनु पऱ्यो कि अर्को वर्ष त कम्पनी राम्रो सेपमा आउँदैछ भन्ने चाहिँ नि एउटा विश्वासको लागि हामी गर्दैछौँ भनेर त्यसरी पनि गरेका छौँ।
हुन्छ। तपाईँ त टेक्निकल रिसर्च पेपरबाट अब यो म्यानेजमेन्टको रिसर्च पेपर पनि चाहिने भयो, कति हैरान। अब प्योर म्यानेजर भएर अब त्यहाँ चाहिँ एउटा डिभिडेन्डको मात्रै कुरो भएन, स्यालेरीको मात्रै कुरा भएन, तपाईँको चाहिँ कति कुरा भए भयो नि। अब त तपाईँको प्रोजेक्ट लिने मात्रै कुरा भएन, एक्जिक्युट गर्ने मात्रै पनि कुरा भएन, कतिजना इन्जिनियर चाहिने हो, को चाहिँ त्यहाँको टिम लिडर हो भन्ने मात्रै कुरो पनि भएन, टिम लिडरले कति पैसा खानुपर्ने हो भन्नेदेखि लिएर उसको चाहिँ त्यहाँ चाहिँ फेसिलिटिज के हुनेदेखि लिएर यी सबै कुरा त माइन्युटली तपाईँलाई चाहिँ थाहा हुनै पर्यो। भनेको एकचोटि तपाईँले म्यानुअल बनाउने बेलामा अथवा ल एउटा हाम्रो टिम लिडर, अब यदि इटेको नेपालको टिम लिडर कोही हुन्छ भने टिम लिडर हुनलाई यो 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 क्वालिफिकेसन हुनु पर्यो, बेसिक इटेको आफ्नै हुनु पर्यो होला। त्यो इटेको भयो भने उसले चाहिँ टिएडिए यति खाने भयो होला, उसको चाहिँ बेसिक स्यालेरी यति हुने होला। यो कुरा त जसलाई तपाईँले काम गर्न लाए पनि अप्रुभल त तपाईँसँग आउनै पर्यो।
आउनु पऱ्यो। र त्यसमा अब हामी अब यो अहिले त अब एक हिसाबले म त अब सक्सेसन प्लानिङ गरेर बसिरहेका हुनाले मैले चाहिँ नि अब हेर्ने कुरा के हुन्छ भने अब आउने मतलब अहिलेको डाइरेक्टरहरू उहाँहरू यसमा अभ्यस्त हुनुपर्छ। मलाई जति डिफिकल्टी भयो, मैले जति त्यो स्क्र्याचबाट सबै चिज सिकेर यहाँसम्म ल्याउनु पऱ्यो, त्यसमा धेरै ठुलो चाहिँ मेहनत लाग्यो, अब धेरै स्ट्रेसफुल पनि भयो होला। त्यो चिज आउने डाइरेक्टरहरूलाई नहोस् भनेर उहाँहरूलाई हरेक कुरामा इन्भल्भ गराएर अब अभ्यस्त बनाएर जाने व्यवस्था गरिरहेको छ। त्यसअनुसार चाहिँ सर्टेन गाइडलाइन, ब्रोड गाइडलाइन्सहरू चाहिँ डेभलप भएको छ। जस्तो अब प्रोजेक्टमा, जस्तो अब डेफिनेटली प्रोजेक्टमा गर्ने भनेको त there is certain billing rate, अब त्यसको एगेन्स्टमा स्यालेरी हो होइन। बिलिङ रेट धेरै छ भने धेरै पनि दिन सक्छ, थोरै छ भने थोरै दिन सक्छ, पर्सेन्टेज करिब करिब त्यही होला। अब इटेकोमा चाहिँ हामीले अब एउटा हामी अलि लिबरल साइडमा छौँ। हामीले हेर्दाखेरि वर्ल्डको चाहिँ नि कम्पनीहरू, कन्सल्टिङ कम्पनीहरू कस्तो अवस्थामा चाहिँ लामो समय सर्भाइभ गरेको छ, सफल भएको छ भन्ने हेर्दाखेरि चाहिँ के देखिन्छ भने ती कम्पनीहरू जसले बिलिङ रेटको 40%भन्दा कम स्यालेरी दिन्छ स्टाफलाई, ती कम्पनीहरू सफल भएको छैन। किन सफल भएको छैन भने उनीहरू राम्रो स्टाफ पाउँदैन,
स्टाफ टर्नओभर हाई हुन्छ,
स्टाफ हाई हुन्छ, ह्याप्पी हुँदैन, लामो समय बस्दै बस्दैन, एक्सपर्टिज डेभलप हुँदैन। त्यसैले त्यो कम्पनी बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। अर्को चाहिँ नि जसले बिलिङ रेटको 70%भन्दा बढी दिन्छ त्यो कम्पनी पनि सर्भाइभ गर्दैन।
सेयर होल्डर ह्याप्पी हुनै सक्दैन,
अब 70%भन्दा बढी दिएपछि सेयर होल्डर ह्याप्पी हुँदैन, आउँदैन।
हातमा केही आउँदैन।
भनेपछि अब त्यो भएपछि त्यो पनि फेल भयो। भन्दाखेरि 40 to 70 is ideal regime हो कन्सल्टिङ कम्पनीको लागि। अब त्यसमा चाहिँ हामी त्यसको पनि अलमोस्ट हायर साइडतिर बसिरहेछौँ, हामी 60को लेभलमा बसिरहेछौँ।
कहाँ बस्ने भन्ने।
अनलेस एकदमै राम्रो बिलिङ रेट छ भने अलिक कम पनि गर्छौँ, तर अदरवाइज हामी 60को लेभलमा छँदैछौँ। र कुनै कुनै केसमा चाहिँ हामीले बिलिङ रेटभन्दा बढीमा पनि टिम लिडर यस्तोलाई चाहिँ रेम्युनेरेट गरेका छौँ।
यसमा नि सर जस्तै तपाईँहरू एउटा
भन्दाखेरि त्यो एउटा ब्रोड गाइडलाइन भनेको अब 60 to 65% गर्ने भन्ने यो चाहिँ नि हाम्रो सबै डाइरेक्टरलाई थाहा हुन्छ। अब यसरी गर्छौँ हामी। मतलब धेरै अब स्टाफलाई पनि त्यो अनुभूति नहोस् कि मेरो धेरै पैसा चाहिँ काटेर कम्पनीले लियो, कम्पनीले कन्ट्रिब्युसन गरिरहेको छैन, मैले दुःख गरिरहेको छु भन्ने पनि नहोस्। अर्कोतिर अब फेरि यता कम्पनीतिर पनि अब एउटा रिजनेबल रिटर्न चाहिँ आओस्। तर रिटर्न जति आए पनि फेरि अर्को कुरा के छ भने हामी डिभिडेन्ड 100% त बाँडेका छैनौँ। हामी चाहिँ डिभिडेन्डको थोरै पर्सेन्ट मात्रै डिभिडेन्डलाई छुट्याउँछौँ, जस्तो अघि 30% जति छुट्याउँछौँ, अरू बाँकी चाहिँ कम्पनीमै रहन्छ। कम्पनीको अरू कुराको लागि युज हुन्छ, त्यो ग्रोथको लागि युज हुन्छ, इन्भेस्टमेन्टको लागि, म्यान पावर ट्रेनिङको लागि, सफ्टवेयर किन्नको लागि, यस्तै विभिन्न कुराहरू हुन्छ नि।
ग्रोथको लागि अथवा इन्भेस्टमेन्ट भनौँ।
एक्सपर्टिज डेभलप त्यसै हुँदैन नि त।
हो नि,
आइएसओ मेन्टेन गर्नुको लागि अब एउटा ISO certification 9001 2015मा हामी आबद्ध छौँ, अब ल्याएको छौँ। अब त्यसको 3-4 लाख त वर्षमा त्यत्तिकै खर्च हुन्छ। थुप्रै अडिट गर्नुपर्छ, थुप्रै सिस्टम प्रोसिजियर सबै फलो गर्नुपर्छ, इन्टरनल अडिट हुन्छ, एक्सटर्नल सर्भिलान्स हुन्छ। यो सबै अब त्यसबाट फाइदा छ कि छैन भन्ने कुरातिर भन्दा पनि त्यो ब्रान्डिङको लागि इम्पोर्टेन्ट छ। हामी त ब्रान्डिङ गरिरहेको छौँ।
ब्रान्ड हो नि।
अब इटेको लेगासी भन्ने, इटेको भन्ने चाहिँ क्वालिटी, यसको चाहिँ यो ब्रान्डिङ, यो सबै चिज अब स्लोप स्टेबिलिटीमै कति अब इटेको कुन किसिमको कन्ट्रिब्युसन छ कन्ट्रीमा, कुन किसिमको ट्रस्ट छ होइन, यो चिजहरू हामी कायम गरेर जानुपर्ने अवस्था छ नि त।
त्यो ब्रान्ड मेन्टेन गर्न। यो बाटोबाट तपाईँहरू हिँड्दै हुनुहुन्छ, क्वालिटीको बारेमा तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, एउटा सिस्टम डेभलप गर्दै हुनुहुन्छ, त्यत्रो टिमको म्यानेजमेन्ट चाहिँ कस्ट छ, त्यो चाहिँ तपाईँहरूको चाहिँ इन्फ्रास्ट्रक्चरहरूको चाहिँ आफ्नो खालको चाहिँ कस्ट छ। अब एकजना मान्छे आउँछ अनि म 50%मा काम गरिदिन्छु भन्छ, फेरि यही कन्सल्टिङभित्र। अब हामी अलिकति कन्सल्टिङको चाहिँ के छ व्यथा पनि सुनौँ न।
डेफिनेटली, अब डेफिनेटली त्यसमा चाहिँ नि यो
त्यो समस्या कहाँनिर हो र यसलाई कसरी पनि हजुरले जोड दिनु पर्यो भने, जस्तै म अहिले 35 वर्षको भएँ, म एउटा सानो खालको कन्सल्टिङ बिजनेस नै गर्छु, तर मेरो क्षेत्राधिकार एकदम सानो छ, प्राइभेटली मात्रै गरिरहेको छु। मसँग त्यो इटेकोसँग कम्पिट गर्ने क्षमता पनि छैन, किनभने त्यो सबै ह्युमन रिसोर्सदेखि लिएर इन्फ्रास्ट्रक्चर केही पनि छैन। तर सपना त ठुलै हुने त बनाउनु पर्यो नि त, होइन?
हुनु पऱ्यो।
म जस्तै सपना देख्ने त धेरै हुनुहुन्छ होला,
हजुर, डेफिनेटली।
ताकि उहाँहरू पनि भोलिको दिनमा क्वालिटी मेन्टेन गर्दै अगाडि बढ्न सकुन्। तर यी समस्याहरू त थाहा पाउन् न, फेरि के छ त साँच्चीकै समस्या चाहिँ भन्ने चाहिँ यो एउटा सेक्सनमा हामी अलिकति हुनुपर्ने भयो। कन्सल्टिङ बिजनेस चाहिँ नेपालमा अहिले कस्तो छ त, के हो यो त, यसको हार्ड ट्रुथ चाहिँ के हो, कहाँनिर चाहिँ एकदमै चाहिँ गाह्रो छ क्या?
अहिले गाह्रो भनेको चाहिँ अब धेरै फर्महरूको अहिले अब स्टार्टअपदेखि लिएर अब यङ फर्म्सहरूको चाहिँ नि बढी चाहिँ नि अब सर्भाइभलको अवस्था चाहिँ धेरै नै त्यो अवस्थामा छ अहिले। अब सर्भाइभल भनेपछि अब यो अब दुई चारजना स्टाफ पनि राख्न गाह्रो हुने, अब भनौँ खालि डाइरेक्टर मतलब मात्रैले काम गरे पनि, पार्टनरले मात्रै काम गरे पनि रेम्युनरेसन चाहिँ नि अब एउटा अपेक्षित लेभलको हुन नसक्ने। वर्षभरिमा अब तिनजना डाइरेक्टर छ, वर्षभरिमा ल अब 40 लाखको काम भयो। अब 40 लाखमा कति प्रफिट हुने, कति हुने, स्यालेरीमा कति जाने, त्यो गर्दाखेरि अब it's not interesting to होइन, तिनजनालाई वास्तवमा बराबरै बाँडे पनि इन्ट्रेस्टिङ हुँदैन भने अब त्यो 40 लाखको काम लिएर अनि त्यसबाट आउने प्रफिट र उसबाट चाहिँ नि त्यो गरेर त अब त्यति अहिलेको अवस्था त्यो हो। धेरै फर्महरूको यही अवस्था छ। अब यसमा चाहिँ हुनुपर्ने त के जस्तो लाग्छ भने अब यो अब यङ फर्महरूले चाहिँ नि अब अलिकति फरक मेरो विचारमा अब मैले नयाँ फर्म दर्ता गर्ने हो भने अथवा काम सुरु गर्ने हो भने मलाई के लाग्छ भने सबभन्दा पहिले त अब स्टाफ धेरै राख्ने त कुरै भएन, पार्टनरहरू भयो अथवा चाहिँ दुई चारजना मात्रै स्टाफ हुने भयो। तर उनीहरूले चाहिँ नि सबभन्दा पहिले सुरु गर्नुपर्ने चाहिँ प्राइभेट सेक्टरबाट हो, जहाँ चाहिँ उनीहरूले रियल एक्सपिरियन्स लिन सक्छन्, धेरै कुरा सिक्न सक्छन्, रिक्वायरमेन्ट डिमान्ड कस्तो हुँदो रहेछ मार्केटमा त्यो चिज सिक्न सक्छन्। अनि त्यो चाहिँ नि अब त्यो 1-2 वर्ष त्यसमा जानु चाहिँ ठिक छ। त्यसपछि अनि अर्को चाहिँ नि साइमल्टेनियसली गर्नुपर्ने चाहिँ अब यो अब अलिकति ठुलो साइजेबल उसमा चाहिँ जानको लागि के गर्नुपर्छ भन्ने त्यो स्किल डेभलप गर्ने कुरा भयो। त्यो पनि 2-3 वर्षमा डेफिनेटली हुनु पऱ्यो। त्यसपछि गर्नुपर्ने चाहिँ मलाई लाग्छ अब नयाँ फर्मले गर्नुपर्ने चाहिँ उनीहरूले अब जुनसुकै जेनरल कन्सल्टिङ गर्छु भनेर होइन कि सर्टेन अब एरिया आफ्नो चाहिँ कुन उसमा चाहिँ नि कोर कम्पिटेन्सी डेभलप गर्ने हो त्यो आइडेन्टिफाई गर्नुपर्छ र त्यसमा चाहिँ आफू चाहिँ राम्रो देखिने गरी अब पर्फर्मेन्स आउने गरी काम गर्नुपर्छ।
पर्फर्मेन्स हुनु पर्यो।
त्यति भयो भनेदेखि त्यसपछि अनि नेक्स्ट लेभलमा चाहिँ मेरो विचारमा चाहिँ अब यो नेपालभित्रको मात्रै कम्पिटिसन होइन, बाहिरको पनि छ। नेपालकै फर्महरू पनि अब जब स्पेसलाइज्ड एक्सपर्टिज अभाइलेबल छ मार्केटमा, कुनै अब स्टार्टअप फर्म अब यङ फर्महरू छ भने अब अरू भइरहेको इस्टाब्लिस फर्मले पनि त्यो सर्भिस लिन चाहिँ
खोजिहाल्छ।
कस्ट इफेक्टिभ हुन्छ होइन, अब आफ्नो बर्डन चाहिँ सेयर हुन्छ।
हो नि।
जस्तो भनौँ न, अब अहिले इटेकोमा हामी सर्वे सेक्सन अहिले राखेका छैनौँ, तर सर्वे गर्ने चाहिँ अब जस्तो वेलिङ भयो, उहाँहरू सर्वे त्यसैमा अब लिडारबाट, ड्रोनबाट, अरू डिजिपिएसबाट सर्वे गर्ने चाहिँ अब स्पेसलाइजेसन उहाँले गरिसक्नु भएको छ त हामीले किन फेरि त्यो प्यारलली सबै इफोर्ट किन लगाउने होइन?
हामी किन राख्ने, किन लगानी गर्ने त्यत्रो?
त्यो उहाँको सर्भिस लिने हो नि त। हो, त्यो स्पेसलाइज उहाँ गर्नुभयो, त्यसले अपर्च्युनिटी भयो नि त होइन। ठुलो फर्मलाई पनि त्यो सेवा तत्काल रेडिमेड लिनु पाइयो, उहाँहरूको पनि ग्रो भयो नि त होइन। हो, यसरी नै जस्तो जियोटेक्निकल इन्भेस्टिगेसन गर्ने त्यो पनि अब कोर कम्पिटेन्सी भएको चाहिँ त्यहाँ मात्रै फोकस गरेको हुनु पऱ्यो, स्पेसलाइज फर्म, त्यसबाट सेवा लिनु पऱ्यो। भन्दाखेरि अब यो नयाँ फर्मले चाहिँ नि आफ्नो चाहिँ कोर कम्पिटेन्सी चाहिँ नि त्यो चाहिँ डिफाइन गर्नु पऱ्यो र त्यसलाई चाहिँ राम्रो मजबुत बनाउनु पऱ्यो, त्यो चाहिँ युनिक हुनु पऱ्यो, त्यो चाहिँ नि अरू कम्पिटिटर त्यसमा आउने चाहिँ रुम कम हुनु पऱ्यो। त्यसो भयो भनेदेखि त्यो इस्टाब्लिस भयो, त्यसपछि लोकल फर्महरू इस्टाब्लिसले पनि त्यसैबाट सेवा लिन्छ। त्यसपछि अर्को चाहिँ राम्रो अपर्च्युनिटी के छ भने विदेशी पनि त यहाँ चाहिँ कन्सल्टिङ कम्पनीहरू धेरै काम गरिरहेछन्, उनीहरूलाई चाहिएको हुन्छ लोकल पार्टनर र त्यो पनि स्पेसलाइज सर्भिस दिने चाहिँ चाहिएको हुन्छ।
हो।
हो, त्यसमा चाहिँ नि अब एन्टर गर्न सक्छ। भन्दाखेरि यो सबै चिज जुन हामी अब यसको आफूमा धेरै कुरा गरेर पनि अब त्यो गरिरहेछौँ, तर त्यो भइरहेको छैन। अब हामी इटेको जसरी आयो स्विजरल्यान्डबाट, त्यो आउँदाखेरि त्यो जिरो टोलरेन्स भन्नेबाट आएको होइन। अब यहाँ जिरो टोलरेन्स कति व्यावहारिक छ के छ, अब यो त अब सबैलाई पत्रिकाहरू पढ्ने बित्तिकै अब छैन भन्ने कुरा बढी देखिन्छ होइन।
थाहा भइहाल्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने बित्तिकै त्यो छर्लङ्ग भइहाल्छ।
त्यो हेरेपछि बढी देखिन्छ। तर अब जब तपाईँसँग कोर कम्पिटेन्सी हुन्छ नि, जस्तो मलाई कुनै चाहिँ स्लोप स्टेबिलिटीको काम गर्न डिपार्टमेन्टले सोल सोर्स प्रपोजल दिएर दिन सक्छ, सक्दो रहेछ, दिएछ, उहाँहरूले व्यवस्था गर्छ, राम्रो रेमुनरेसन उहाँहरूले व्यवस्था गर्छ, अरू लिएर हुँदैन भन्ने उहाँहरूले बुझिएको छ। त्यो भएपछि उहाँले सोल सोर्स प्रपोजल दिएर हामी चाहिँ अब थुप्रै काम गरेका छौँ। जुन अब कम्पिटिसनको अब जुन फेयर सबैलाई इक्वल अपर्च्युनिटी टु अल भन्ने त भएन, तर स्पेसलाइजलाई चाहिँ नि फेभर गरेको अवस्था भयो त्यो।
हो।
हो, त्यसरी स्पेसलाइज भयो भनेदेखि डेफिनेटली त्यो चाहिँ नि डिपार्टमेन्टले पनि, इस्टाब्लिस फर्मले पनि र इन्टरनेसनल फर्मले पनि त्यसबाट सेवा लिन्छ। त्यसो भयो भने त्यहाँ के हुन्छ भने त्यहाँ चाहिँ नि त्यो अरू बार्गेनहरू हुँदैन, जुन चाहिँ नि यो जब जिरो टोलरेन्स छैन भन्ने कुरा छ नि, त्यो चिज महत्त्वपूर्ण हुँदैन। त्यहाँ जिरो टोलरेन्स हुनसक्छ अझै पनि।
तपाईँले सर्वे जस्तै
अब हामीले गरेको अब तपाईँलाई अब यो चिज अहिले अब यसको श्रोताहरूलाई भन्दाखेरि यो अचम्म लाग्ला र विश्वास गर्न गाह्रो होला कि हामी गभर्मेन्टको एजेन्सीसँग काम गर्दा जिरो टोलरेन्समा काम गरेका पनि थुप्रै इक्जाम्पल छ।
भनेपछि त्यो सम्भव छ, प्रोभाइडेड होइन आफूले चाहिँ आफ्नो कोर कम्पिटेन्सीमा चाहिँ एकदम राम्रो छ, योभन्दा अर्को अप्सनै छैन, यही नै हुनुपर्छ भन्यो भने त्यहाँ चाहिँ नि त्यो अरू अरू कन्डिसन्सहरू त्यहाँ आउँदैन। त्यसरी अब विश्वास जित्न सक्छ। अब त्यो खासै अरू इभन सोल सोर्समै डाइरेक्ट डाइरेक्ट दिने पनि हुन्छ। भन्दाखेरि त्यो लेभलमा बस्नुपर्छ भन्ने लाग्छ नयाँ फर्महरू चाहिँ। र मेरो चाहिँ नि सल्लाह त नयाँ फर्महरूलाई यो जिरो टोलरेन्सकै एप्रोचबाट जानुपर्छ। पहिले प्राइभेटमा गर्ने, एउटा कोर कम्पिटेन्सी डेभलप गर्ने, त्यसपछि अनि अब त्यो कोर कम्पिटेन्सी एरियाको मात्रै सर्भिस दिने।
एउटा त्यो टोलरेन्स
त्यसो गऱ्यो भने कुनै त्यो अरू केही चिज गर्नै पर्दैन, खोज्दै आउँछ।
म चाहिँ
हामी जस्तो इटेकोमा अब इन्टरनेसनल कन्सर्न खोज्दै आउँछ त, हामी उनीहरूकोमा जानु पर्दैन, यो इमेल लेख्नु पर्दैन, उनीहरू आफै खोज्दै आउँछ नि त। केमा आउँछ भन्दाखेरि स्लोप स्टेबिलिटीकोमा आउँछ,
त्यो त गुगलमा सर्च गर्ने बित्तिकै तपाईँहरूकै आउँछ नि।
अरूकोमा जाँदैन नि त।
अब कहाँ जाओस् त?
हो, यस्तो यस्तो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नि मतलब मेरो सल्लाह चाहिँ नि यो छ।
हो।
यो गऱ्यो भनेदेखि ग्रेजुअल्ली हामी चाहिँ नि एउटा सुशासन, जिरो टोलरेन्सको बाटोतिर चाहिँ अलिकति उन्मुख हुन्छौँ।
हजुरले भन्नुभएको यो जिरो टोलरेन्सको कुरामा चाहिँ मैले देखेको चाहिँ जो म टोलरेन्सको लिमिट राख्छु, I will contribute 20% of my amount भनेर जो हिँड्दै गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूले वास्तवमा उहाँहरूको आफ्नै करियर बिगार्नु हुँदो रहेछ। किनभने उहाँहरूले त्यो आफ्नो कम्पिटेन्सी चाहिँ उहाँहरूले डेभलप गर्नुतिर लाग्नुहुन्न, 20लाई 21%तिर लानतिर चाहिँ बढी मेहनत गर्नुहुन्छ। अनि उहाँहरूलाई त्योसँग कुनै मतलब हुँदैन कि कुन काम होसँग त के मतलब हो त।
अब हामी वास्तवमा हुन त स्क्याफको यो प्रोग्राममा मैले कम्पनीतिर बढी फोकस पनि गरेँ होला। अब त्यो क्वेसन आएको हुनाले यो कन्टेक्स्ट त्यस्तो भएको हुनाले हो।
होइन, अनुभवको कुरा हो।
अब खास यो चाहिँ हामी वास्तवमा धेरै अब स्क्याफमा अवधारणा के छ भने हामी एक अर्कोलाई सबै सहअस्तित्व स्वीकार गरौँ, सबैले काम गरौँ, मिलिजुली गरौँ।
हो।
अब केही साथीहरूले जब्स फर अल भन्ने अवधारणा अनुसार जानुपर्छ भन्ने पनि छ, अब त्यो पनि आफ्नो ठाउँमा छ। अब तर अब यो चिजलाई इम्प्लिमेन्ट गर्ने उसमा जाँदाखेरि अब हामीले जे गरिरहेछौँ अहिले हाम्रो चाहिँ 32वटा जोइन्ट भेन्चरहरू छ लोकल फर्मको बिचमा। इटेको भएको चाहिँ 32वटा एकाउन्ट छ, 32वटा एकाउन्ट छ।
काम भइरहेछ अहिले।
जोइन्ट भेन्चर सानो सानो भए पनि दर्ता गर्नुपर्छ।
परिहाल्यो।
भनेपछि त्यो 32वटा छ। त्यो 32वटामा 2टादेखि 3वटा त डेफिनेटली छ। भन्दाखेरि त अब अलमोस्ट अब 50-60वटा फर्म चाहिँ
इटेकोसँग जोडिया छ।
इटेकोसँग जोडिया छ नि त। सबै सँगै काम गर्ने त भयो त, सहकार्य त भयो त, कोएक्जिस्टेन्स भयो त।
भयो।
हो, यसरी जानुपर्ने हो नि त। त्यो सबैले त्यस्तो वातावरण बनायो भने सबैलाई काम हुन्छ। अब यो कसैले यो सबैलाई बराबर बनाएर दिने भन्ने कुनै क्लाइन्टले गर्न सक्दैन, कुनै वर्ल्ड ब्याङ्क, एडिबी यिनीहरूले गर्न सक्दैन। कम्पिटिसन त हुन्छ हुन्छ, कम्पिटिसन भए तापनि हामी जोइन्ट भेन्चरमा जब एक अर्कोमा आबद्ध हुँदै जान्छौँ, यसलाई कन्टिन्युटी दिन्छौँ, त्यो भयो त डिस्ट्रिब्युटर अटोमेटिकली हुन्छ नि त,
ग्रो हुने नि भयो नि।
सबै ग्रो हुन्छ। मतलब अब वर्क टुगेदर ग्रो टुगेदर भन्ने चिजमा जान्छ नि त। त्यसो भयो भने सबैको लागि राम्रो हुन्छ, नयाँ फर्मलाई पनि राम्रो हुन्छ, इस्टाब्लिस फर्मलाई पनि अब उसले स्पेसल एक्सपर्टिज घरमा रिटेन गर्नु परेन, इन हाउस रिटेन गर्नु परेन।
पाउँछ। मलाई तपाईँलाई एउटा क्वेसन सोध्न मन लागिरहेको थियो, अरू जसलाई अब रियलमा कन्सल्टिङमा लाग्नुपर्ने छ, तपाईँकै आफ्नै डिपार्टमेन्टहरूमा, आफ्नै इटेको भित्रको डिपार्टमेन्ट हेर्दा तपाईँले अघि भन्नुभयो नि सर्वेलाई अहिले हामीले त्यो डिपार्टमेन्ट नै कोल्याप्स गऱ्यौँ नि त।
अहिले छैन, इन्स्ट्रुमेन्ट छ तर सर्भेयर छैन।
जे होस् त्यो इन्स्ट्रुमेन्ट पनि अलिक दिनमा त्यो नहुन सक्छ, किनभने नयाँ तपाईँ लाइडर किन्नु भएको छैन अहिले।
हजुर छैन।
अब नयाँ चाहिने भयो, त्यो पुरानो काम लाग्दैन।
काम लाग्दैन भनेपछि त्यो इन्स्ट्रुमेन्ट पनि किन छ भन्नु, त्यो पनि छैन भन्नु भयो। भनेपछि यस्तै डिपार्टमेन्टहरू कुन कुन डिपार्टमेन्टहरू चाहिँ मेजर कन्सल्टिङ फर्महरूले चाहिँ आउट गर्न सक्छन्?
जस्तो
क्वेसन होइन, किनभने त्यो त बिजनेस हुँदो रहेछ नि त।
सर्वे चाहिँ नि टोटल्ली आउटसोर्स गर्न सक्छ, स्पेसलाइज फर्मले त्यो चाहिँ नि ठाउँ लिनुपर्छ होइन।
भइसक्यो सक्छ।
मेजर फर्मले, जेनरल कन्सल्टिङ फर्मले होइन, स्पेसलाइजले लिनुपर्छ। त्यसपछि geotechnical investigation, soil testing, material testing, अब त्यसपछि अब EIA, IE होइन, या सिआइए भन्छ, सोसल पनि जोडेको। अब त्यस्तै अरू चाहिँ नि अब अरू चाहिँ नि जस्तो पोलिसी लेभलको केही कुराहरू होला, अब त्यसमा सबै जानुपर्छ भन्ने पनि छैन होइन। ट्रेनिङ भयो छुट्टै हुनसक्छ। भन्दाखेरि यो स्पेसलाइज कन्सल्टिङहरू चाहिँ धेरै ग्रो हुनु पऱ्यो, धेरै अब नयाँ फर्म, यङ फर्महरूलाई चाहिँ हो त्यो त्यसमा आफ्नो चाहिँ कोर एक्सपर्टिज डेभलप गर्यो भने मार्केटमा अलि मजासँग चाहिँ स्ट्यान्ड हुनसक्छ।
स्ट्यान्ड आउट हुन सक्छ। नभए सबै गर्छु म चाहिँ सबै भ्याउँछु भन्यो भने त त्यो कहाँ हराउँछ हराउँछ यो समुद्रमा।
अब हुँदैन अहिले त्यसरी, अहिले गाह्रो छ। अब पहिले जस्तो सिम्पल अब ड्रिलिङ गर्ने भन्यो ड्रिलिङ मात्रै गरेर पुग्दैन। ड्रिलिङमा पनि कुन मेसिनले ड्रिल गर्ने हो, अब कुन मेसिन कुन साइजको होल ड्रिल गर्ने हो, अनि त्यो ड्रिल गर्दा साथसाथै टेस्ट के के गर्नुपर्ने हो, अनि त्यसको फेरि ल्याब टेस्ट कहाँ लगेर गर्नुपर्ने हो। अब त्यो अपरेटरको एक्सपिरियन्सले त्यो कोरको क्वालिटीमा कति फरक पर्छ होइन। अब त्यो क्वालिटी राम्रो आएन भने, कोर रिकभरी राम्रो आएन भने अब के गर्ने हो अनि त्यो सबै चिज बुझ्ने चाहियो नि त। अब त
त्यो भएर त्यो बरु स्पेसलाइजलाई नै दियो भने।
पहिले जस्तो ड्रिल गर्यो, यति रनिङ मिटर ड्रिल गर्यो, यति पैसा पायो सिद्धियो भन्ने त होइन नि त। त्यो त भोलि फेरि फिल्डमा भेरिफाई गर्दा पनि मिल्नु पऱ्यो होइन। अब त्यो भावनाले त्यो स्पेसलाइज्ड हो, त्यो स्पेसलाइज रूपमै लिनुपर्छ र त्यो स्पेसलाइज्डकै बाटोबाट जानुपर्छ भन्ने चाहिँ लाग्छ। जेनरल कन्सल्टेन्टहरू त सबै कुरा गर्ने भनेको त अब थोरै मात्रै हुन्छ वास्तवमा।
हामीले एकदमै लामो कन्भर्सेसन पनि गऱ्यौँ सरको स्टोरी अनि यो कन्सल्टिङ बिजनेसको बारेमा पनि एकदमै गऱ्यौँ। अब कोही म नेपालमै करियर बनाउँछु, नेपालमा पनि तपाईँ जस्तै भनौँ, तपाईँले त एउटा कोइन्सिडेन्सली इटेकोसँग तपाईँको चाहिँ भयो, अब कसैको कोइन्सिडेन्सली अर्कोसँग हुनसक्छ नि त होइन?
सक्छ
अब विदेशी फर्म नभए नेपाली फर्मसँगै पनि त हुनसक्छ नि त होइन?
हुनसक्छ।
आज ग्रो गरिरहेको नेपालमै कन्सल्टिङमा करियर बनाउँछु भनेर आज पढ्दै गरेको एउटा विद्यार्थीले सोच्दैछ भने उसलाई तपाईँको सल्लाह के हुन्छ कि एकदमै यो चाहिँ मार्केट बिग्रिसकेको छ नआउनुहोस् भन्ने हुन्छ कि तपाईँ आउनुहोस् स्पेसलाइज भनेर आउनुहोस् भन्ने हुन्छ कि आज पढ्दै गर्दाखेरि ऊ अब तयार हुनु पऱ्यो नि त बजारको लागि त, अथवा उसलाई चाहिँ सल्लाह तपाईँ पहिले रियल फिल्डमा कसैकोमा काम गरेर मात्रै अनि व्यापार सुरु गर्नुहोस्, सुरुमै व्यापार सुरु गर्दा तपाईँ त झन् हराउनुहुन्छ भन्ने हुन्छ कि? मैले यो त मेरो हिसाबले अप्सन दिएँ होइन, के हुन्छ भन्ने हजुरले एउटा भनिदिनु पऱ्यो। अनि अर्को कुरा, यो हाम्रो प्रोग्राम चाहिँ हामी इन्जिनियरको कथा भनेर गरिरहेछौँ अनि अहिले स्क्यापसँग पनि एसोसिएट भएर प्रोग्रामहरू गरिरहेको हो। इन्जिनियरको कथामा चाहिँ हामी इन्जिनियरसँग मात्रै कन्भर्सेसन गर्छौँ अनि उहाँहरूको स्टोरी सुन्छौँ, रियल स्टोरी। किनभने तपाईँले त्यो स्लोप प्रोटेक्सनको काम गरेको त्यो बेलाको स्टोरी भनेको अब हाम्रो यो कन्भर्सेसन सुन्ने, अब यो त डिजिटल आर्काइभ नै हो नि, 50 वर्ष पछाडि सुने पनि त त्यो पनि एउटा रिसर्च पेपर जस्तै हो नि त, कसैले सुन्यो भने त होइन।
हजुर।
त्यो होस् भनेर गर्दैछौँ। तपाईँलाई हाम्रो सेटअप कस्तो लाग्यो अनि अब यङ पढ्दै गरेका इन्जिनियरलाई के भन्नुहुन्छ, कन्सल्टिङमा लाउने नलाउने भनेर हजुरले इन्ड गरिदिनु पऱ्यो।
अब यसमा मेरो चाहिँ नयाँ यङ इन्जिनियरहरूलाई अहिले पढ्दै गरेको अथवा भर्खर पुरा गरेर इन्टर्न गर्दै गरेको उहाँहरूलाई चाहिँ मेरो सल्लाह चाहिँ नि दुई तिनवटा तरिकाले भयो। एउटा चाहिँ उहाँहरूले रियल एक्सपिरियन्स कहाँ लिन सकिन्छ, जसरी मेरो केसमा पनि भने रियल एक्सपिरियन्सबाट चाहिँ नि मैले आज जुन ठाउँमा छु म त्यो बाटोबाट आएको, भन्दा यो बाटो चाहिँ नि अहिले पनि रोकिएको छैन, त्यो अझै पनि छ। भन्दाखेरि रियल एक्सपिरियन्स लिनलाई कन्ट्र्याक्टरकोमा जानु पऱ्यो, कन्सल्टेन्टको पनि रियल डिजाइन गरेको उसमा जानु पऱ्यो। अब त्यता चाहिँ नि सुरुमा अलिकति फ्यामिलियर हुनु जरुरी छ, त्यो एउटा कुरा भयो। अर्को चाहिँ अब यो अहिले भइरहेको कन्सल्टिङ कम्पनीले कसरी काम गरिरहेछ, अब त्यो चिज चाहिँ नि अलिकति वाच गर्नु पऱ्यो, हेर्नु पऱ्यो र त्यो आफ्नो जजमेन्ट लगाउनु पऱ्यो, यो ठिकसँग गरिरहेछ अथवा चाहिँ यहाँनिर इम्प्रुभ गर्न सक्थ्यो, यहाँनिर गरेको छैन रहेछ, यो चाहिँ मैले भयो भने यसरी गर्न सक्छु भन्ने त्यो आइडिया चाहिँ लिनु पऱ्यो र त्यसको आधारमा चाहिँ आफ्नो कोर कम्पिटेन्सी एरिया कुन हुनसक्छ आइडेन्टिफाई गर्नु पऱ्यो र त्यसमा चाहिँ नि एक्सेल गर्नु पऱ्यो। त्यसमा चाहिँ अरू अप्सनको कुरा भएन। जसरी मलाई अब सल्लेरी चालसम्म गर्दाखेरि मेरो अरू कुनै अप्सन छैन, त्यहाँ टिमसँग मिलोस् कि नमिलोस्, अरू जेसुकै होस्, अब त्यो चाहिँ नि अब एडजस्ट गर्नु पऱ्यो नि, अप्सन छैन भने। हो, यहाँ पनि अप्सन छैन, मेरो कोर कम्पिटेन्सी एरियाभन्दा अन्त मेरो अप्सन छैन, मैले यसैलाई ग्रो गर्ने हो, यसैबाट गर्ने हो भनेर इफोर्ट सबै होल हार्टेड इफोर्ट त्यसमा लागोस् र स्पेसलाइज कन्सल्टिङ टिम बनोस्, त्यो एउटा चिज भयो। अर्को चाहिँ अहिले टेक्नोलोजी अब यति डेभलप भएको छ, यति अगाडि बढिएको छ कि अहिले सिभिल इन्जिनियरिङ भनेर सिभिल इन्जिनियरिङ एलोन गरेर पनि हुँदैन, यो सबै थुप्रै फिल्डसँग जोडिएको छ। अहिले IT टाढा छ भन्ने त्यो छुट्टै विधा हो भन्ने कुरा छैन, इन्भाइरोमेन्ट छुट्टै विधा हो भन्ने पनि छैन, सबै एकअर्कोमा अब जेलिएको छ। त्यसो भएको हुनाले यो चाहिँ अब यो जुन स्पेसलाइज्ड कन्सल्टिङ निर्माण गर्ने कुरा छ त्यो चाहिँ नि not only civil, त्यो अरू कुरा पनि हुनसक्छ, इभन आउटसोर्सिङ पनि हुनसक्छ। जस्तो अब यहाँ नेपालमा मेकानिकल इन्जिनियरिङको फिल्ड छैन भनिन्छ नि, अटोमोबाइल यहाँ बन्दैन, अरू केही किन मेसिन बन्दैन, अरू केही बन्दैन। तर होइन, नेपालभित्रै बसेर बाहिरको आउटसोर्सिङ सर्भिस लिएर यहाँको कन्सल्टिङ कम्पनीभन्दा बेटर बेनिफिट इन्जोय गरिरहेको थुप्रै कम्पनी छन्, थुप्रै इन्डिभिजुअलहरू छन्। आइटीको त कुरै नगरौँ, अहिले आइटीको अब IT कम्पनीहरू जुन ग्रो भइरहेछ नि, उनीहरू चाहिँ त्यो अब 4-5 वर्षमै उनी चाहिँ अब 100-150 जना प्रोग्रामर राखेर काम गरिरहेछ, त्यति छिटो ग्रो पनि हुन्छ। भन्दाखेरि अहिले अपर्च्युनिटी धेरै छ, धेरैवटा फ्रन्ट छ, तर के भने आफूलाई चाहिँ एउटा फिल्डमा चाहिँ आफ्नो कोर कम्पिटेन्सी चुज गर्नु पऱ्यो र त्यसमा चाहिँ आफू चाहिँ अब्बल दर्जाको हुनु पऱ्यो। त्यसो भयो भनेदेखि मार्केटले आफै खोज्दै आउँछ, आफू चाहिँ मार्केटमा काम खोज्न जानु पर्दैन। अब यो एप्रोचमा गयौँ भनेदेखि अब सबै यङहरूले पनि रोल प्ले गर्ने ठाउँ आउँछ। अब विदेश मात्रै अप्सन हुँदैन, यहाँ अप्सन बनाउनु भनेको त्यो बाटोबाट मात्रै हुनसक्छ।
एकदमै लामो कन्भर्सेसन गऱ्यौँ, एकदमै खुसी लाग्यो सर हजुरको अनुभव सुन्दाखेरि। धेरै धेरै धन्यवाद।
हस् राजकुमारजी, धेरै धन्यवाद। अब तपाईँहरूको यो इन्जिनियरको कथा भन्ने यो इनिसिएटिभ धेरै इम्प्रेसिभ लाग्यो। ठिकै छ, यो फ्रेमवर्कभित्र ठ्याक्कै फिट त भएन होला यो कुराकानी, अब काटछाँट गरेर मिलाउनु पक्कै मिलाइहाल्नुहुन्छ होला। अब जे होस्, अब यो जुन हिसाबले जिज्ञासाहरू राख्नुभयो, मैले मेरो अनुभवको आधारमा मैले केही कुराहरू राखेँ। अब स्क्याप भनेर स्क्यापभित्र मात्र सीमित रहेन, अब यो कन्टेक्स्टले गर्दाखेरि अलिकति बाहिर पनि जानु पऱ्यो होला। अब सबै यसको श्रोताहरू सबैलाई केही न केही यसबाट चाहिँ अब केही न केही बेनिफिट होला भन्ने चाहिँ आशा गर्छु।
हस्, thank you sir.
धन्यवाद।